भक्त होइन भनेर हेपेको, तिमीहरूले भक्त र भगवानको मिलनलाई रोकेका छौ, तिमीहरू देव त यो वैकुण्ठमा बस्ने अधिकारी छैनौ, जाओ तिमीहरूले 3 जन्मसम्म राक्षस हुनु परोस्, दुष्टहरूकै स्वभावमा रहनु परोस् भनेर श्राप दिनुभएको छ। यसरी श्राप पाइसकेपछि अब जय र विजयको त्यो झैझगडालाई सुनेर भगवान द्वारमा प्रकट हुनुभयो। गोविन्द भगवान की प्रकट हुनुभयो। अब भगवानले सुन्नुभयो सबै कुरा। अनि भगवान ऋषिहरूतिर, सनकादि ती 5 वर्षभन्दा कहिले ठुला नहुने ऋषि हात जोड्नुभयो। हात जोड्दै के भन्नुहुन्छ? एतौ तौ पार्षदो मह्यं जयो विजय एव च कदर्थी कृत्य मां यद्वो बहुवक्रातामतिक्रमम्। हे सनकादि ऋषिहरू, सुन्नुहोस् एउटा कुरा। हुन त यी मेरै पार्षद, एतौ तौ पार्षदौ मह्यम, यो दुईटा मेरा पार्षद हुन्, जयो विजय एव च, तर यिनीहरूले मेरो भक्तहरूको अपमान गरे। और वास्तवमा भन्ने हो भनेदेखि मेरो लागि त ब्राह्मण, ऋषि, सन्त, गुरुजन यी म भन्दा अतिरिक्त होइनन्, मैले पनि आदर गर्दछु यिनीहरूलाई, ब्राह्मणलाई म आदर गर्दछु। और यिनीहरूले मेरो भक्तहरूको अपमान गरे और यिनीहरूलाई लाग्छ म यिनीहरूको पक्ष पोषण गर्छु, मेरो आफ्नो र पराईसँगको कुरा भएन, मेरा भक्तहरूको तिरस्कार गर्नेवाला।
केही बज्दैन हो आज। तपाईँ बजाउनु न त बाँसुरी एकछिन बजाउनु, मलाई थाहा छैन। बाँसुरी एक अलिक परबाट।
गोविन्द भगवान की, राधा रमण भगवान की।
जय भन्नु न त, जय भन्नु।
तब यहाँ भगवान भन्नुहुन्छ मेरो पार्षद हुन्, तर पार्षद मेरो भन्दा पनि मलाई सन्त जति प्रिय छन्, भक्त मेरा जति मेरो लागि प्रिय छन्, त्यति मेरो लागि अरू कोही प्रिय छैनन्। छिन्द्याम स्वबाहुमपि वा प्रतिकूल वृत्तिम, अरे लक्ष्मीको कुरा छोड्दैनस्, ब्रह्मा शङ्करको कुरा छोड्नुहोस्, यो मेरा भुजाहरूले पनि यदि मेरो भक्तको प्रतिकूल गर्न थाले, छिन्द्याम स्वबाहु, म आफ्नो हात पनि काटेर फ्याँकिदिन सक्छु। त्यो मेरो भक्त मलाई त्यति प्रिय छन्, मेरो भुजाहरूभन्दा पनि प्रिय। तर ठिकै छ, हजुरहरूले क्रोध नगरिदिनुहोस्, सन्तुष्ट रहनुहोस्। बाहिरै दर्शन भयो, त्यहाँबाट बिदा हुनुभएको छ। हेर्नु, क्रोधमा आउनुभयो नि, त्यो भएर भगवानको धाममा प्रवेश भएन सनकादिहरूको, तर भगवानले आदरपूर्वक उहाँहरूलाई प्रणाम गरेर बिदा गर्नुभएको छ। अब यस पछाडि अब जय र विजयलाई सान्त्वना दिनुभयो, पीर नगर, तिमीहरूले श्राप पाएका छौ, 3 जन्मसम्म राक्षस हुने भनेर। त्यो तिनै जन्ममा यो मेरो इच्छा पनि थियो, तिमीहरूको उद्धारको लागि तिनै जन्ममा म अवतार लिएर आउनेछु, म आफै तिमीहरूको उद्धार गर्नेछु। और यिनै जय र विजयले सत्ययुगमा हिरण्याक्ष और हिरण्यकश्यपका रूपमा, त्रेतायुगमा रावण और कुम्भकर्णका रूपमा, और द्वापर युगमा गएर कृष्णावतारका समयमा दन्तवक्त्र और विदुरथका रूपमा यिनीहरू प्रकट भए। और यिनीहरूलाई भगवानले शिशुपाल और दन्तवक्त्रका रूपमा प्रकट भए अनि यिनीहरूलाई भगवानले उद्धार गर्नुभएको हो। त्यही भएर आदरणीय सज्जनहरू, भगवानले यसरी आफ्नो भक्तलाई राक्षस नै बनाएर पनि उनीहरूमाथि कृपा नै गर्नुभएको छ। अब यी दुवैको पतन भयो, हिरण्याक्ष र हिरण्यकश्यपुका रूपमा यिनीहरू प्रकट हुनेवाला भए। अनि यिनीहरू बस्दछन् कहाँ? दिदीका गर्भमा 100 वर्षसम्म बसे। 100 वर्ष पछाडि जब यिनीहरूको प्राकट्य भयो, यति भयङ्करको शरीर, एकदम उत्पातहरू मचिन थाल्यो। अनि हिरण्याक्ष कस्तो रहेछ भने, हिरण्याक्ष दानव चाहिँ बहुत म बलशाली छु, मसँग युद्ध गर्ने को छ भनेर खोज्दै हिँड्दथे। अनि एक दिन नारदजीसँग भेट भएछ। नारदजी त भगवानका नाम गाएर हिँडिरहने, नाम गाइरहनु भएको रहेछ, श्रीमन्नारायण श्रीमन्नारायण गाउँदै गाउँदै हिँडिरहनु भएको थियो। हिरण्याक्षले गर्यो भने, ओए बाबा, त के हो नारायण नारायण जपेर हिँड्छस्, युद्धहरू गर्न आउँछ कि आउँदैन? त मसँग युद्ध गर्न सक्छस् कि सक्दैनस्? नारदजीले भन्नुभयो, युद्ध गर्न आउँदैन, तर युद्ध गराउन चाहिँ आउँछ, झगडा गर्न आउँदैन, झगडा लगाउन चाहिँ आउँछ। मसँग युद्ध गर्न सक्ने कोही देखेको छस् आजसम्म? हुनुहुन्छ। बोलाइदेन त, मैले बोलाएर आउनुहुन्न, यसो गर्न, यो पृथ्वीलाई लगेर लुकाएर राख, तसँग युद्ध गर्नेवाला आफै आउनुहुन्छ। नारदजीले भन्दैन भयो। पृथ्वीलाई रसातलमा लगेर डुबाएर राख्यो हिरण्याक्षले।
अब देवताहरूको पनि हाहाकार, पृथ्वीमा कहीँ पनि सृष्टि गर्ने ठाउँ भएन। त ब्रह्माजीले स्तुति गर्नुभएको छ। जितन जितन्ते जितयज्ञ भवन त्रयीं तनो स्वां परिधुन्वते नमः। हे अजित भगवान, हजुरको जय जय होस्। हजुर यज्ञ स्वरूप हुनुहुन्छ, हजुर नै सामग्री, हजुर नै मुहूर्त, हजुर नै विधि, हजुर नै यज्ञ हुनुहुन्छ। यो धरतीको रक्षण कसले गर्छ नाथ? तपाईँ नै एक रक्षक हुनुहुन्छ। ब्रह्माजीलाई हाच्छिउँ आयो, नाकबाट के झरेको थियो हेर्दा हेर्दै भगवान नारायणले विशाल वराहका रूपमा अवतार धारण गर्नुभयो। बोले श्री वराह नारायण भगवान की, वराह नारायण भगवान की। भगवान वराहको अवतार भएको छ। अब भगवान सिधै प्रवेश गर्नुभयो रसातलमा, रसातलमा पृथ्वीलाई आफ्नो दारामाथि राखेर माथि आउँदै हुनुहुन्थ्यो। अनि हिरण्याक्षले देखेछ के को हो यो जङ्गली सुँगुर जो मेरो पृथ्वीलाई चोर्दैछ। गाली गरेको छ हिरण्यकश्यपले, के अरे हिरण्याक्षले। हिरण्याक्ष के भन्दछ, अरे यो जङ्गली सुँगुर त जङ्गली सुँगुर मेरो पृथ्वीको हरण गर्छस्, गाली गर। केही भन्नु भएन, सरक्क आउनुभयो, जलमा राखिदिनु भयो भनिएको छ यहाँ पृथ्वीलाई। अब त्यस पछाडि भगवानले सोध्नुभयो फर्केर, हिरण्याक्षतिर फर्केर, हिरण्याक्ष त दौडी दौडी आयो अनि सोध्नुभयो के भनिस् रे, म जङ्गली सुँगुर? ठिकै भनिस्, मेरो त अवतारै सुँगुरको रूपमा भएको छ, तर तँ को होस्? तँ होस्। भगवान भन्नुहुन्छ सत्यम वयम भो वन गोचरा मृगा युष्मत विधान मृगये ग्राम सिंहान। तैँले ठिक भनिस्, म त जङ्गली सुँगुर हुँ, तर तँ जङ्गली सिंह होइनस्, तँ चाहिँ गाउँको सिंह होस् भनेर भन्नुभयो। थाहा छ गाउँको सिंह कसलाई भनिन्छ? थाहा छ हजुरलाई गाउँको सिंह को? गाउँको सिंह भनिन्छ कुकुरलाई। भगवानले भन्नुभयो युष्मत विधान ग्राम मृगै ग्राम सिंहान, म त जङ्गली सुँगुर हुँ, तर तँ चाहिँ गाउँको सिंह कुकुर होस्। हेरे के कराउँछ, सक्सेस भने दुई दुई हात आइहाल। त भगवानको त्यो चुनौतीलाई सुनेर अब ऊ झम्टिन लाग्यो। भगवानले पनि समात्नुभयो, अब दिए घुस्सा दिए मक्का है, उचाल्दै पछार्दै गर्न थालिहाल्नुभयो। अन्त्यमा देवताहरूले सबैले प्रार्थना गरे, भगवान यसको त यो सबै दानवहरूको त रात्रिको समयमा बल बढ्दछ अरे, त्यो हुनाले यसलाई वध गरिदिनुहोस्। त्यो प्रार्थना गर्नुभयो। भगवानले पनि आफ्नो हातलाई जोडले घुमाएर एक झापड हिर्काइदिनु भएको थियो हिरण्याक्षको गालामा। हिरण्याक्ष त यत्रो यत्रो बडेमानको आँखा पल्टाउँदै त्यहीँ उसको शरीर पल्टियो, हिरण्याक्षको प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे। बोले श्री हिरण्याक्ष मर्दन भगवान की, वराह नारायण भगवान की।
यसो पुष्प वर्षाए भन्दा वर्षाइदिनु पर्यो, एक दुईवटा मात्रै भए पनि है।
त अब यसरी हिरण्याक्षको उद्धार भगवानले गर्नु भएको छ।
के भयो, रेकर्ड होइन? बस अब।
त यसरी अब आदरणीय सज्जनहरू, अब यहाँ देवताहरूले भगवानको स्तुति गर्नुभएको छ। नमो नमस्ते खिलयज्ञतन्तवे स्थितौ गृहीतामलसत्वमूर्तये। हे नाथ, हे यज्ञ नारायण, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, यस्तो प्रार्थना गरेका छन्। अब पृथ्वीलाई आफ्नो यथास्थानमा राखेपछि अनि बाँकीका सृष्टिका क्रमहरू अगाडि बढेका छन्। यहाँ एउटा कुरा जान्ने योग्य छ सज्जनहरू, भगवानले जब, ध्यान दिएर सुन्नु, भगवानले जब पृथ्वीको उद्धार गर्नु हो, त्यो उद्धार गर्दाखेरि भगवानले नि त्यो, अब किनभने भगवानकी पत्नी हुन् भूदेवी, ध्यान दिएर सुन्नु होला। जस्तो नारायणका साथमा हामी लक्ष्मीजीको सम्झना गर्छौँ, कृष्णका साथमा राधाजीको सम्झना गर्छौँ, है, रामजीका साथमा जसरी जानकीजीको सम्झना गर्छौँ, हैन, वराह भगवानका साथमा भूदेवीको सम्झना गरिन्छ। भूवराह भनिन्छ भगवानको पुरा नाम भन्दा, लक्ष्मी नारायण भने जस्तै भूवराह भनिन्छ। धरती पनि भगवानकी पत्नी हुन्, आफ्नो पत्नीका भगवानले रक्षण गर्नुभएको छ यहाँ पनि। और त्यो भगवानले उद्धार गर्ने समयमा भगवान वराहको पसिना यो धरतीमा झर्यो।
यो पसिनाबाट नै तिलको उत्पत्ति भएको छ। तिनै प्रकारका तिलहरू, कालो, सेतो और कैलो, यो तिनै प्रकारका तिल पवित्र मानिन्छन्। अनि यसपछि अर्को भनेको भगवानको केशहरू, त्यो शरीर हल्लाउँदा केशहरू यो धरतीमा झरे, त्यसबाट कुशको उत्पत्ति भएको मानिन्छ। त्यही भएर यो दुवै वस्तु यज्ञमा अपरिहार्य छन्, वराह भगवानकै शरीरबाट प्रकट भएका हुन्। त्यसरी भगवान वराहको अवतार भएको छ। भगवानले पृथ्वीको रक्षण गर्नुभयो। त्यसपछि पुनः सृष्टि अगाडि बढे। ब्रह्माजीले विभिन्न प्रकारका सृष्टिहरू गर्नुभएको छ। कर्दम नाम गरेको एउटा ऋषि हुनुहुन्छ। कर्दम ऋषिलाई ब्रह्माजीले आज्ञा दिनुभएको छ कि कर्दम हजुर जानुहोस्, सृष्टि मेरो सृष्टिलाई हजुरले अगाडि बढाउनुहोस् भनेर आज्ञा दिनुभएको छ। त अब कर्दम ऋषि तप गर्नका लागि भनेर जानुभयो। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। यो सृष्टि अगाडि बढाउनका लागि भनेर कर्दम ऋषिले तप गर्नुभएको छ। हजारौं वर्षको जब तप गर्नुभयो अनि उहाँको तपबाट भगवान श्री हरि प्रसन्न हुनुभयो, प्रकट हुनुभएको छ। गोविन्द भगवान की प्रकट हुनुभयो। भगवानले भन्नुभयो, कर्दम ऋषि नेत्र खोल्नुहोस्, म तपाईँलाई वर दिनको लागि भनेर आएको छु, के वर चाहनुहुन्छ? कर्दम ऋषि के भन्नुहुन्छ, नाथ मैले भन्ने खासै साँच्चै मेरो इच्छाले मलाई माग्न मन लागेको कुरा केही छैन। किन माग्न चाहनुहुन्न? बडा राम्रो कुरा भन्नुहुन्छ, सुन्नु, भक्तहरूले एकदम याद गर्ने कुरा छ कर्दम ऋषिले यहाँ भन्नुभएको कुरा। के भन्नुहुन्छ? ए मायया ते हतमेधसस्त्वत् पादारविन्दं भवसिन्धुपोतम् उपासते काम लवायते शां राशि सकामां निरयेपियेस्युः। किन माग्नुहुन्न वर? माग्न आफ्नो मनले किन चाहनुहुन्न? के भन्दै हुनुहुन्छ? वर नमाग्नुको कारण छ, भगवानको भक्ति गरोस् कुनै भक्तले, और भक्ति गरेर वर माग्नु भनेको भगवानसँग व्यापार गरे बराबर हो। किन? मैले तप गरेँ, मलाई के मैले के पाउँछु, मैले पैसा दिएँ मैले के पाउँछु भने जस्तै मैले तप गरेँ मैले के पाउँछु भन्दा व्यापार भएन। त्यो त विधाताको मायाले ठगियो। जसले भक्ति गरेर पनि हजुरको दर्शन पाएर पनि चरण कस्तो छ, भवसिन्धु पोतम। हेर्नु, भगवानको चरणलाई नि डुङ्गा भनिएको छ। गोविन्द भगवान की। यो निन्द्रा लाग्ने मान्छे त्यहाँ गएर धारामा मुख धोएर आउनु त, जानु उठेर, एकछिन होइन दुई छिन होइन, झुपुक्क यस्तो हुन्छ पो त। राम हो, उठ्नु उठ्नु, जानु मुख धोएर आउनु, कति अडेस लगाएर सुतेको।
हामीले देखाएको थिएन, पञ्चले देखिहाल्नु।
ए माया याति हत मेधसस्त्वत् पादारविन्दम भवसिन्धु पोतम। भवसिन्धु पोतम, हेर्नु, भवसिन्धु माने भवसागर, पोतम शब्दको अर्थ हुन्छ डुङ्गा। भगवानको चरण कमल के हो रे भन्दा यो सागरलाई, भवसागरलाई तर्नको लागि डुङ्गा हो भनेर भन्नुभएको छ। त्यो जुन चरणको आश्रय भक्ति गरेर मिल्यो त्यो चरणको बदलामा फेरि संसार माग्दा त अनि दर्शन पाएको के औचित्य भयो त? त्यही हुनाले त्यो विधाताको मायाले ठगिएको हो भन्नुहुन्छ। ए माया याते हत मेधसस्त्वत्, त्यो ठगियो भनेर स्पष्ट भन्नुभएको छ। तर नाथ नमागी सुख छैन, किनभनेदेखि मैले नमाग्दा बाबाको आज्ञाको उल्लङ्घन हुन्छ। तो के वर चाहनुहुन्छ भगवान? मैले विवाह गर्न सकौँ, मेरो लागि योग्य कन्या को हुन्छन् हजुरले भनिदिनुहोस् न। त यति भनेपछि भगवानलाई दया लाग्यो। भगवानको नेत्रबाट दुई थोपा आँसु खसे। भगवानले भन्नुभयो, कर्दम मेरो यस्ता कैयौँ भक्त छन् संसारमा आए, भगवान कति संसारमा दिनुहुन्छ, संसार कति दिनुहुन्छ जन्म, यो संसारबाट मलाई छुटाइदिनुहोस्, मलाई मुक्ति दिलाइदिनुहोस्, म हजुरको हुन पाऊँ, यस्तो कैयौँ पटक भक्तहरूले प्रार्थना गर्छन्। तर जो जीवन मुक्त छन् तिनले भगवानसँग, भगवानलाई, भगवान मैले चाहिँ संसारमै फस्न परोस् भनेर मागेको त कहिले मैले सुनेको थिइनँ। विवाह एक प्रकारले बन्धन हो, त त्यसलाई स्वीकारिरहनु भएको छ, दया लाग्यो। त्यही हुनाले नेत्रबाट जल खसे दुई थोपा, बिन्दु सरोवरको निर्माण भयो। अरू भगवानले भन्नुभयो, कर्दमजी तपाईँ कहाँ अबको 3 दिन पछाडि, अबको 3 दिन पछाडि त्यो स्वयम्भू मनु र शतरूपा आफ्नो छोरीलाई लिएर आउनुहुनेछ। हजुरले त्यो कर्दम ऋषिको के अरे स्वयम्भू मनुको छोरीसँग विवाह गर्नुहोस् र म अर्को वर दिन्छु, म स्वयं तपाईँको छोरो भएर आउनेछु। भगवानले वर दिनुभएको छ। त्यहाँबाट जानुभयो, सानो एउटा कुटिया छ, त्यहीँ बस्नुभएको छ। 3 दिन पछाडि भगवानले भन्नुभए जस्तै गरेर आगमन भएको छ स्वयम्भू मनु र शतरूपाको। अब स्वयम्भू मनु र शतरूपाले देवहूतिलाई साथमा लिएर आउनुभयो। देवहूतिले आसन स्वीकार्नु भएन, विवाहको लागि प्रस्ताव गर्नुहुन्छ। कस्तो कुरा गर्नुहुन्छ हेर्नु, विद्वानहरूको कुरै फरक छ क्या। के भनेर सुरु गर्नुभयो कुरा? हे ऋषिवर, मेरो छोरी विवाह गर्न चाहन्छ हजुरसँग, और मेरो पिताको पनि आज्ञा छ, त्यो हुनाले परमपिता ब्रह्माको आज्ञा छ, हजुरले विवाह गर्नुहोस्। तर सुन्नु, विवाह गर्ने कुरामा पनि मान्छेको धारणा एउटा स्पष्ट हुन जरुरी छ। हिजो आजको जस्तो सम्भ्रम नहोस् विवाहका लागि। कसैले भनौँ अब 24-25 वर्षको भइहाल्यो होइन, विवाह गर्नुपर्छ नि त भनेर भनौँ नि, होइन बिहे गर्ने कहाँ उमेर भएको छ र, 30-35 वर्ष भएपछि गर्ने हो नि भनेर भन्न चाहिँ भनौँ, तर बाहिर बाहिर आचरणहीन भएर यदि हिँड्दछ भनेदेखि त्यो दुष्टता हो, त्यो मिथ्याचारी स्वभाव हो। भगवानले त्यस्तालाई मिथ्याचारी भन्नुभएको छ गीतामा। इन्द्रियार्थान विमूढात्मा मिथ्याचार सौच्यते, भगवान भन्नुहुन्छ त्यो मिथ्याचारी हो। त यो अर्थमा के भन्नुहुन्छ? उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त संगस्य कामरक्तस्य किं पुनः। यदि हृदयमा इच्छा छ, उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते, धेरै रोकछेक गरिरहँदाखेरि पनि मान्छे आचरणहीन हुन सक्छ, त्यो ठिक होइन। अपितु के हो, सही चाहनालाई सही ढङ्गले पुरा गर्दै समयमा विवाह होस्, सन्तति होस्, समयमै धन होस्, यी सबै कुराको उपयोग समयमा भयो भने नै ठिक हुन्छ। नभए अब पछि भइहाल्छ भइहाल्छ भन्दा भन्दै अनि गलत आचरण यदि बन्न गयो भने त्यसले ठिक हुँदैन। त त्यही हुनाले यी हेर्नु, गृहस्थ कोही नराम्रो, कुनै नराम्रो कुरा होइन। गृहस्थ त साँच्चै भनौँ एक प्रकारले धर्म हो, तर सही ढङ्गले पालन हुनु पर्यो। त यसरी सम्झाउनु भएको छ। अरे विवाह गर्ने इच्छा छ भने गर्नुहोस्, छैन भने म कर गर्दिनँ। यसो भनेपछि मेरो बाबाको आज्ञा छ। कर्दम ऋषिले भन्नु कुरा त ठिक हो, मेरो बाबाको आज्ञा छ, त्यो हुनाले म विवाह त गर्छु, तर मेरो एउटा शर्त छ नि, के? जबसम्म एउटा सन्तति, एउटा छोरो हुँदैन तबसम्म म बस्छु, छोरो भएपछि मलाई रोक्न पाइँदैन। यसो भनेपछि देवहूतिलाई सोध्नुभयो फर्केर, छोरी विवाह तिमीले गर्नु हो, एउटा छोरो एक वर्षमा भइहाल्ला, अनि भरे तिम्रो त बिल्ली बाट हुन्छ, बिचल्ली हुन्छ, बाटोमा कहाँ बस्छौ, कसको छोरो के, तिमीलाई त जवाब दिँदैको शास्ति हुन्छ, के गर्छौ? देवहूति के भन्नुहुन्छ, बाबा म विवाह गर्छु। किन विवाह गर्ने त्यस्तो के कारण भेटेकी छेउ? बाबा अरू केही होइन, सत्सङ्ग मिल्नेछ यहाँ महापुरुषसँग, अरू एक क्षणको सङ्गतले त कल्याण हुन्छ, एक वर्षको सङ्गतले त धेरै चिज परिवर्तन हुनेछ, किनभने म विवाह गर्न तयार छु। तो विवाह गरिदिनु भयो। तर अब ऋषिहरूको स्वभाव न हो, आफ्नै मनमौजी पारा हुन्छ। अब हिजो आजको जस्तो भए पो विवाह भएपछि फेरि कता घुम्न जाने, के के गर्न जाने, होइन, यस्तो कुरा हुन्छ। ऋषि त कस्तो हुनुहुन्थ्यो, तपस्वी स्वभावका, ध्यानमा बस्नुभयो, लुहाइदेवी व्यवस्था गर्दै गर्नु भनेर भन्नुभयो। अझ के भन्नुभयो थाहा छ? एउटा कुटिया रहेछ, भित्र गएर हेर्नुभयो, यही हो कुटिया भनेर देखाएको, माथि चराले गुण लगाएका रहेछन्। अनि सोध्नुभएछ भने घरभरि चराको गुण छ त के घर हो यो? देवी मैले मेरो भन्छु, उनीहरूले आफ्नो भन्छन्, हामी मिलेरै बसेका छौँ। अनि भित्ताभरि जालो, त्यो जालो पनि यिनले पनि माकुराले पनि मेरै घर भन्छन्, म पनि मेरै भन्छु, मिलेरै बसेका छौँ। अनि जमिनमा मुसाको दुलै दुलो, अनि कहाँ बस्ने त, यिनको पनि घर हो यो, हो यिनले पनि मेरै भन्छन्, म पनि मेरै भन्छु। के भएर व्यवस्था एउटा निर्वाह हुने कुरा मात्रै त हो भनेर कति मिठो कुरा गर्नुहुन्छ। कण कण चुनके महल बनाया, लोग कहे घर मेरा रे, ना घर तेरा ना घर मेरा, चिडिया रैन बसेरा रे। रात कटाउने मेलो त हो भनेर कति सजिलो जवाब दिनुभयो। ठिक छ, अब एक्लो भए जस्तो हुँदैन, भरे गृहस्थ भएपछि अब श्रीमती भएपछि लाज ढाक्नको लागि पनि ठाउँ चाहियो हैन, अनि बस्ने सुत्ने व्यवस्था हुनु, सबै व्यवस्थित त गर्नुपर्छ नि त। ल तिमी व्यवस्था गर, मेरो सन्ध्याको समय भयो, जप ध्यान गर्नुपर्छ, म बसिहाल्छु है त। बसी त हाल्नुभयो। अब केही सोध्नु थियो, एकछिन पछाडि उठ्नुहुन्छ भनेको बिचरा देवहूति गर्दा गर्दै आज भोलि आज भोलि भन्दा भन्दै कर्दम ऋषिले 40 वर्षसम्म आँखा खोल्नु भएन। हेर्नु त, सोच्नु त, विवाह गरेको होस् कोही कन्या और 40 वर्षसम्म श्रीमानले आँखै खोलिदिएनन् भने कसले पर्खेर बस्छ त्यो अब अहिलेको समय भए। तर कर्दम ऋषिको सेवा गरेर बस्नुभयो। 40 वर्ष पछाडि जब नेत्र खुल्यो एकदम खुसी हुनुभयो। प्रेम गदगदया वाचा, एकदम गदगद वाणीले के भन्नुहुन्छ, देवी साह्रै धेरै खुसी लाग्यो मलाई तिमीसँग। तुष्टोहमद्य तव मान विमान दायाः शुश्रूषया परमया परया च भक्त्या। देवी तुष्टोहमद्य तव मान विमानदाय, देवी जुन ढङ्गले तिमीले मेरो सेवा गर्यौ, सत्कार गर्यौ, म बहुत प्रसन्न भएँ। तुष्टोहमद्य, मलाई एकदम खुसी लागेको छ। अब भन तिम्रो इच्छा के छ, म तिमीलाई वर दिनको लागि एकदम आतुर छु। त देवहूति के भन्नुहुन्छ भने, स्वामी विवाह भयो, अब बुढ्यौली लागिहाल्यो, बुढ्यौली लागिसकेपछि अब सन्तति हुन नि गाह्रो, तर मलाई चाहिँ हजुरले केही कृपा गरेर सन्तति हजुरले प्रदान गरिदिनु भए साह्रै राम्रो हुन्थ्यो भन्ने लाग्छ। ए देवी तिम्रो इच्छा मैले बुझेँ, ठिक छ, यो शरीर वृद्ध भयो भन्ने पिर नगर, मसँग तपोबल छ, अगाडि पोखरी छ, डुबुल्की लगाएर आऊ। डुबुल्की लगाएको पहिले भन्दा पनि हृष्टपुष्ट शरीर भयो। तपोबलले आफ्नो शरीरलाई पनि हृष्टपुष्ट गर्नुभयो। कामक नाम गरेको विमान सृजना गर्नुभयो, विमानमा सवार भएर अब घुम्न हिँड्नुभयो, बिहार गर्नुहुन्छ। त्यो बिहार गर्दा गर्दै छोरा हुन्छ अनि जङ्गल जान्छु भनेका कर्दम ऋषिको 9वटी छोरी भए। 9वटी छोरी भयो। एक दिन सूर्यास्त हुन लाग्दा सन्ध्यावन्दन गरौँ कि भन्ने भयो। कर्दम ऋषिले भन्नुभयो, देवी अब म जाउँ। देवहूति भन्नुहुन्छ, मैले हजुरलाई कसरी रोकौँ, तर नाथ म एउटा कुरा भनौँ हजुरलाई, मैले हजुरसँग विवाह किन गरेँ? हजुरको सङ्गतमा रहनाले मलाई भगवत साक्षात्कार हुन्छ, जीवनको उचित मार्ग मैले प्राप्त गर्छु, मन्त्र हुनेछ, साधना हुनेछ, नाम जप हुनेछ, अनुष्ठान हुनेछ, अनि भगवानको प्रेमद्वारा भक्तिद्वारा मेरो कल्याण हुनेछ, यो सोचेको थिएँ। तर मेरो जीवनमा त्यस्तो केही भएन, जस्तो पहिले थिएँ अहिले पनि म त्यस्तै भएँ, के काम लागेँ त? यो हुनाले मैले त यो मनुष्य शरीर किन मिल्छ मनुष्यलाई? सुन्नुहोस्, नेह यत्कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवायै जीवन अपि मृतो हि स। नेह यत्कर्म धर्माय, जिन्दगी भरि काम गर्यो तर त्यो काम धर्मसँग गएर जोडिएन। नेह यत्कर्म धर्माय, त्यो धर्मको लागि भएन उसको कर्म। न विरागाय कल्पते, न त्यो धर्मद्वारा, न उसले गरेको कर्मद्वारा अलिकति पनि वैराग्य जागृत भयो, अरू केही भएन। यो सबै कुरा ठिक छ है, तर म भगवानसँग, म भगवानको हुँ, मेरो सम्बन्ध भगवानसँग छ, म त भगवानको शरणागत हुने हो, म भगवानको भएर रहने हो, यो भाव उसको जीवनमा कहिले आएन। न विरागाय कल्पते, न उसद्वारा अरूको उपकार भयो, न कुनै धर्मको कार्य भयो, न अलिकति पनि वैराग्य भयो भने त्यो के हो त भन्दा न तीर्थपद सेवाए। अर्को पनि भन्नुहुन्छ, भगवानका भक्तहरूको चरणको सेवा पनि कहिले भएन। न तीर्थपद सेवाए, तीर्थ चरण कसलाई भनिन्छ? भक्तहरूलाई, साधु पुरुषहरूलाई भनिन्छ तीर्थ चरण। जो साधु हुनुहुन्छ, संसार त्याग्नुभएका अथवा संसारमा रहेर पनि जो नित्य निरन्तर भगवानका नाम जप्नेवाला हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, यस्ता व्यक्तिहरू जो हुनुहुन्छ, यस्ता व्यक्तिहरूको चरणको सेवा कहिले भएन। त्यो भयो भने के हुन्छ रे? त्यो भनेको जीवन नपी मृतो हिस्सा, जीवित भएर पनि मरे तुल्य हो भन्नुहुन्छ। जीवन नपी मृतो हिस्सा, त्यो मरे तुल्य हो। पाएन जसले हरिपाद धुली, जिउँदै मर्यो त्यो हरिलाई भुली। सुँघेन जसले तुलसी चरणको, त्यसलाई जिउँदो सब भन्नु निको। भागवतका सुखदेवजी भन्नुहुन्छ यो कस्तो राम्रो छ यो पंक्ति। त्यही हुनाले मेरो त्यतिकै जीवन गयो। सङ्गो य संसृतेर हेतु असत्सु विहितो दिया स एव साधु सुक्रतो मोक्षद्वारम पाव्रतम। मुक्तिको ढोका भनेर मैले हजुरसँग विवाह गरेको, खोइ त मेरो कल्याण, मलाई यसरी छोडेर नजानुहोस्। फेरि एउटा छोरो पनि त भएको छैन, हजुरको त प्रतिज्ञा थियो। कर्दम ऋषि खुसी हुनुभयो, ठिक छ, मेरो पत्नीको यति योग्यता त हुनुपर्दछ, बडा राम्रो कुरा भन्यौ तिमीले, म बस्छु। बस्नुभयो। कालान्तरमा भगवान नारायणको अवतार भएको छ माता देवहूति र कर्दम ऋषिका पुत्रका रूपमा, जसलाई कपिल देव अवतार भनियो। बोले श्री कपिल देव भगवान की, कपिल नारायण भगवान की। नौवटा छोरीको विवाह नौवटा ऋषिहरूसँग गरिदिनु भयो। कला नाम गरेकी छोरी मरिचीलाई दिनुभयो, अनुसुईया अत्रिलाई, श्रद्धा अंगिरसलाई, हविर्भू पुलस्त्यलाई, गति पुलहलाई, क्रिया क्रतुलाई, ख्याति भृगुलाई, अरुन्धति वशिष्ठलाई, शान्ति अथर्वा नाम गरेको ऋषिलाई प्रदान गर्नुभयो। अब भगवानको आविर्भाव भयो नि त। अब त के गर्नुहुन्छ? भगवानलाई प्रणाम गर्नुभयो, प्रदक्षिणा गर्नुभयो, जानुभयो हरिभजन गर्न जङ्गलमा, और जङ्गलमै बसेर भजन गरेर उहाँले परमपदको प्राप्ति गर्नुभयो। भगवान आउनुभएको छ छोरोको रूपमा घरमा, तर जानुहुन्छ जङ्गल। किन? त्यो सन्यासको विधिलाई परित्याग गर्नु भएन कि उहाँले। जुन कार्यका लागि विवाह गर्नुभएको थियो त्यति कार्य सम्पन्न हुने बित्तिकै उहाँले गृह त्याग गर्नुभएको छ। त अब युवावस्थालाई, किशोर अवस्थालाई प्राप्त हुनुभयो भगवान कपिल। एक दिन माता देवहूतिले उच्च आसनमा यसै गरी अग्लो ठाउँमा राखेर आफू भुइँमा बस्नुभयो। भगवान कपिल भन्नुहुन्छ, मा चाहे जतिसुकै ठुलो किन नहोस् छोरो, सन्तति जतिसुकै ठुला किन नहुन्, माता पिताको अनादर सन्ततिले गर्न मिल्दैन। माता पिता त जहिले पनि सन्ततिका लागि आदरणीय हुन्छन्, चाहे भगवान नै किन नहुनुहोस्। अरू मा, तपाईँ त मेरो आमा हुनुहुन्छ, मलाई उच्च आसनमा राखेर तपाईँ तल किन बस्नु भएको? उठ्नुहोस्, म तल बस्छु, हजुर माथि बस्नुहोस्। रोक्नुभयो भगवान कपिललाई। रोक्दै भन्नुहुन्छ, पर्खिनुहोस् हजुर, नओर्लिनुहोस्, मलाई केही कुरा सोध्नु छ। अरू जोसँग ज्ञान लिइन्छ त्यो माथि नै हुनुपर्दछ। मलाई थाहा छ हजुर को हुनुहुन्छ भनेर। को हुँ? तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम। हजुर को हुनुहुन्छ नाथ? हजुर त जगदीश्वर हुनुहुन्छ। तम त्वा गताहं शरणं शरण्यम। शरण्य हो कसलाई भने, शरण्य कसलाई भनिन्छ? जसले शरणमा आएकालाई रक्षा गर्दछ त्यसलाई भनिन्छ शरण्य। र शरण्य को हुनुहुन्छ यो संसारमा? शरण्य को हुनुहुन्छ? परमात्मा सिवाय अरू कोही शरण्य हुनै सक्दैन। जसले आफ्ना शरणमा आएका हरेक जीवको रक्षा गर्न सक्नुहोस्। हामीलाई इच्छा लाग्छ तर हामी शरण्य हुन सक्दैनौँ। किन? किनभने हामी हाम्रा शरणमा परेकाको सधैँभरि रक्षा गर्न सक्दैनौँ। तर हजुर शरण्य हुनुहुन्छ, त्यही हुनाले हजुरको शरणमा म छु। हजुर त एउटा धारिलो हतियारले स्वभृत्य संसार तरो कुठारम। स्वभृत्य माने भृत्य शब्दको अर्थ हुन्छ भक्त, दास। आफ्नो भक्तको त्यो संसारको बन्धन जो छ, संसार तरो हो, संसारको रुख जो छ त्यसलाई काट्नको लागि कुठार, कुठार माने धारिलो हतियार जस्तो हुनुहुन्छ, सजिलै काट्न सक्नुहुन्छ त्यो संसारलाई। जिज्ञासयाहम प्रकृतेः पुरुषस्य, मलाई प्रकृति र पुरुष दुवैको बारेमा जान्ने इच्छा छ। त हे सद्धर्मका वेत्ता, म हजुरलाई नमन गर्छु, म हजुरको शरणमा छु, मेरो हालत कस्तो छ सो भन्दै हुनुहुन्छ। निर्विण्णानितरान् भूमन् असदिन्द्रियतर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। निर्विण्णा नितरान भूमन, हे भूमन, भूमन शब्दको अर्थ हुन्छ हे भूमिपति, असत इन्द्रिय तर्षणात् माने यी इन्द्रियका गलत विषयहरूले मलाई यसरी आकर्षित गरिरहेका छन्, यसको कारणले मेरो गति कस्तो छ। हेर्नु, एउटा उदाहरण छ कि एउटा रथमा 10वटा घोडा छ, सुन्नु है राम्रोसँग, 10वटा घोडा लागेको छ। रथी जो त्यहाँ रथमा बसेको छ उसको हातमा त्यो 10वटै घोडाको छुट्टै छुट्टै लगाम हुन्छ, रथमा त त्यही हो। तर अब रथ दौडिन थाल्यो, एकदम वेगले दौडिरहेछ होइन, एकदम तीव्र गतिले दौडिरहेछ। अचानक रथीको हातबाट त्यो लगाम छुट्यो, त्यो घोडाले के गर्छ होला? अब भगवान भन्नुहुन्छ कुन खाल्टोमा लगेर हाल्छ थाहा छैन। अरे रथको कुरा छोड्नु न ल, अहिले नै हामी अहिलेका जमानाको कुरा गरौँ, गाडी चलाइरहनु भएको छ, स्टेरिङै भाँचियो, स्टेरिङ चलाउँदा चलाउँदै स्टेरिङै छैन गाडीमा, के गरी रोक्ने? ब्रेक हान्दा हान्दै पनि यताउति गर्दा गर्दै कहाँ गएर ठोकिन्छ पल्टिन्छ भन्न सकिँदैन। त मेरो हालत त्यस्तै छ। 10वटा घोडाहरू छन्, कुन कुन? कान छ, आँखा छ, नाक छ, जिब्रो छ, छाला छ, यो पञ्च ज्ञानेन्द्रिय भए। अनि हात छ, गोडा छ, वाणी छ, मुख छ, हैन? अनि त्यस्तै गरेर जननेन्द्रिय छ, मलद्वार छ, यो पञ्च कर्मेन्द्रिय भए। 10वटा इन्द्रिय नै घोडाहरू अनियन्त्रित छन्। कसरी 10तिर गए, कसरी गए? आँखाले राम्रो हेर्न दे भन्यो, कानले राम्रो सुन्न दे भन्यो, जिब्रोले मिठो खान दे भन्यो। आखिर घुमाई फिराई संसारमा यिनै चाहनालाई पुरा गर्न त हामी कुदिरहेछौँ। जिन्दगीभरि के गरेको हजुर? खानको लागि कुदेको, कस्तो खानु पर्यो? होइन होइन, अलि खोले सोले खाए पनि चल्यो। कहाँ खोले खाएर हुन्छ? कचौडी पकौडी खानु परेन, अलि मिठो हुनु पर्यो नि त। त्यो मिठो खानको लागि नै बढी परिश्रम चल्दैछ। घर त यसै पनि हुन्थ्यो, तर तपाईँ हामी सबैको हालत के हामीलाई राम्रो घर चाहियो नि, अनि अलि महँगो करोड पर्ने घर भएपछि मेहनत पनि त्यसैमा गएन, जिन्दगी गयो त। त्यसैले भक्तहरू के भन्छन्? देखना इंद्रियों के न घोड़े भगे, इनमें हरदम ही संयम के कोड़े पड़े, अपने रथ को सुमार्ग लगाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। ती हुनाले कसरी कसरी चाहिँ यिनलाई ठिक पारौँ त? भगवान कपिल खुसी हुँदै भन्नुहुन्छ, मा तपाईँले सबै 10वटा इन्द्रियको नाम लिनुभयो नि, तर यसको मुख्य सारथीको नाम, मुख्य नेताको नाम तपाईँलाई थाहै भएन। यो सबैको मालिक हो मन। मनले भनेको कारणले हुँदैछ यो सबै। जिब्रोले त्यतिकै के माग्थ्यो? मनले भन्छ ओइ माग माग खानुपर्छ। त मनले गर्दा मनलाई ठिक गर्नुहोस्। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसि मुक्तये। यो सबै मनका कारणले गर्दा हुन्छ। कसरी नियन्त्रण गरौँमा? सङ्गत ठिक गर्नुहोस्, सबभन्दा सजिलो उपाय। कसको सङ्गत गरौँ? हेर्नु है, कसको सङ्गत गरौँ त भन्नुहुन्छ मेरा प्यारा भक्तहरूको सङ्गत गर्नुहोस्। भक्त कस्ता हुन्छन्? भक्त अब स्वरूप एउटा हेर्नु है, यो पनि बुझ्ने कुरा, भक्त दुई तरिकाले हुनुपर्छ, होइन्छ क्या, एउटा स्वरूपले, दोस्रो स्वभावले। स्वरूपले कस्तो होइन्छ? तिलक हुन्छ हैन, आफ्नो आफ्नो परम्परा अनुसार तिलक भगवानको सेवा गरेको प्रसाद हुन्छ, अनि त्यसपछि माला हुन्छ, वस्त्र पवित्र हुन्छ, माला झोली हातमा होला, नित्य जप गर्ने बानी होला, अथवा भगवानको मन्त्र निरन्तर मस्तिष्कमा चलिरहेको होला, राम नाम चलिरहेको। बाहिरबाट हेर्दा झट्ट हेर्दा हो धोती लगाएको छ, पहेँलो वस्त्र छ, तिलक छ, कण्ठी छ, अब शिखा सूत्र दुवै छ, यो भक्त हो। यो स्वरूपले भक्त भयो। स्वभावले कस्तो हुन्छ भक्त? कपिल भगवान कस्तो तोकेर भन्दै हुनुहुन्छ। अरू भक्त हुनलाई यो गुण हुनु पनि पर्दछ। भक्त कस्तो हुनु? तितिक्षव कारुणिका सुहृदः सर्वदेहिनाम् अजात शत्रव शान्ता साधव साधुभूषणाः मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति दृढाम् मत्कृते त्यक्तकर्माणस्त्यक्त्वा स्वजन बान्धवाः। सबैभन्दा पहिलो भक्तको स्वभाव तितिक्षव, सहनशील हुनु पर्यो, कारुणिका दयालु हुनु पर्यो, सुहृद सर्वदेहिनाम सबैप्रति प्रेम स्नेह भाव हुनु पर्यो। एकातिर जप पनि गर्छु भनिरहने, अर्कोतिर अर्कालाई दुःख पनि दिइरहने, बिहान बेलुका सधैँ पूजाआजा गर्छु पनि भन्ने, पाएको बेलामा जे जे पायो अर्कालाई मारेर आएको खानेकुरा पनि दन्काइदिइरहने, अनि त्यस पछाडि बिहान बेलुका आरती त म कस्तो, मलाई त यस्तो भगवानको आज मलाई सपनामा देखेँ, मलाई त के के भयो कस्तो कसो भयो पनि भनिरहने, तर पाएसम्म अरूलाई यसो कैँची पनि लगाइरहने, यस्तो भक्त हुन सक्दैन। झन् हिंसा गर्नेवालाले कसरी भक्ति गरोस् त? अनि हुनाले यो दुईटा डुङ्गामा एकैचोटि पाउ अडिँदैन। तो त्यही हुनाले यहाँ भन्नुहुन्छ तितिक्षव सहनशील, कारुणिका, दयालु नभए कसरी भक्त हुने? अनि सुहृद सर्वदेहिनाम अजात शत्रव, कसैसँग शत्रुता नहोस्, भक्तको हुँदैन। चलो कहिलेकाहीँ के हुन्छ भने गाउँघरमा यस्तै कहिलेकाहीँ अलिअलि भनाभन त भइहाल्छ, तर शत्रु नमान्नु त्यस्ता व्यक्तिलाई। बरु ठिक छ व्यवहार गर्न योग्य छैन परै बस्नु, ठिकै त्यो भक्तले गर्न पाउँछ क्या। फेरि यो ठिक छैन, यो बाटो ठिक होइन, यो मान्छेसँग सङ्गत गर्न सकिँदैन, ठिक छ अलि पर अलग बस्दा भयो। अजात शत्रु, तर शत्रुता चाहिँ कसैसँग नहोस्। शान्ता, शान्त स्वभावको हुनु। त यो साधव साधु भूषणा याद गरिरहनु। गहना बाला झुम्का मुन्द्रा भक्तको आभूषण होइन, यही हो भक्तको आभूषण। साधव साधु भूषणा, यो हो गहना। यो जो जो स्वभावमा आउँदछ। अनि मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति दृढाम, अनन्य भावले। अरू अरू फलानु ठाउँमा पनि फलानु मेरो फलानुको पूजाआजा गरेर पनि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भूत प्रेत पनि मानेको छ, अरूको कसलाई पनि मानेको छ, तन्त्र मन्त्र पनि भनेको छ। हेर्नु, मन्त्रान्तर देवतान्तरको निष्ठाले अनन्यता खण्डित हुन्छ। यद्यपि यसको अर्थ यो नै कि सात्विक स्वरूप धारण गर्नुहुने भगवानका स्वरूपमा भेद गर्नुहोस्, मैले भनेको आशय नलिनुहोस्। हाम्रा पाञ्चायन देवताका आराधना ठिक छ, तर यहाँ त भूत प्रेतको आराधना गर्नेवाला व्यक्तिहरूले पनि म पनि भक्त हुँ भनेर हिँडिरहेका हुन्छन्। अनन्यता, जो भगवत स्वरूप हुनुहुन्छ त्यहाँ उहाँ नै मेरो सबै थोक हुनुहुन्छ भनेर निष्ठा होस्, चाहे एक स्वरूपमा निष्ठा होस्, त्यो हुनुपर्दछ। तो यसरी भक्ति गरिएको छ भने अरू मत्कृते त्यक्त कर्माणस त्यक्त स्वजन बान्धवाः। अब जोसुकै होस् जेसुकै होस्, कसैले भनिदियो, महापुरुषहरूको जीवनीमा यस्तो कथा आउँछ के, अब हेर तैँले यो घरमा बस्ने हो भने यसरी भजन गर्ने कीर्तन गर्ने खालि यो गर्न पाउँदैनस् भनेर कति पटक भनेका यस्ता घरका व्यक्तिहरूले संसार त्यागेर विरक्त भएर भगवानको भजन गरेका यस्ता उदाहरणहरू पनि पाइन्छन्। और यहाँ त्यही सङ्केत गर्नुहुन्छ। मदाश्रया कथा मृष्टा शृण्वन्ति कथयन्ति छ, मेरो आश्रयलाई स्वीकार गर्छ, कथालाई सुन्दछ, शृण्वन्ति कथयन्ति छ भन्दछ पनि। त यसरी मेरो भक्तहरूको जसले सङ्गत गरो त्यो सङ्गतले क्रमशः मन नियन्त्रित हुन्छ। अनि के पाइन्छ त त्यसो भए? भक्तहरूले के दिन्छन् त? भक्तहरूको सङ्गत गरियो के पाइन्छ लु भन्नु त? भक्तहरूसँग पाउने कुरा के हो? कस्तो राम्रो कुरा छ सुन्नु। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्णरसायनात् कथा तज्जोषणादा स्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सताम प्रसङ्गान मम वीर्य संविदो, सजिलो कुरा, सज्जनहरूका सङ्गतमा मेरो कथा पाइन्छ, अरू केही पाइँदैन। के पाइन्छ? कथा पाइन्छ। अनि त्यो कथाले पनि के हुन्छ त भन्दा त्यो भवन्ते हृत्कर्ण रसायन, हृदयलाई कर्णलाई एकदम द्रवित गर्ने साह्रै आनन्द दिनेवाला कथा पाइन्छ। अनि त्यो कथाले के हुन्छ? श्रद्धा दिन्छ पहिला। श्रद्धाले के दिन्छ? रति दिन्छ, माने भगवानतिर आसक्ति बढाउँदछ। अनि त्यो आसक्तिले के हुन्छ? भक्ति अनुक्रमिष्यति, अनि बल्ल भक्त हुन सकिन्छ। गोविन्द भगवान की, बालकृष्णलाल की। सुन्दा सुन्दै वैकुण्ठ पुगिसकेपछि त अनि के गरी चाहिँ दर्शन के अरे भक्ति हुनु र अनि सुन्दै गयो वैकुण्ठनाथ भगवान आइहाल्नुहुन्छ, यसो आँखा चिम्लेर ध्यान गर्न थालिहाल्यो।
एकैचोटि माथि
श्रद्धा रतिर भक्ति अनुक्रमिष्यति।
जानु मुख धोएर आउनु। हो,
मुख भएन है।
जानु जानु गएर जानु न जानु।
अहिले चाहिँ निर्वाह
यसरी गरिएको भक्तिले अनि निश्चय कल्याण हुन्छ। अहैतुकी अनि अप्रतिहता, निरन्तर होस् और निस्वार्थ होस्, यस्तो भक्तिले कल्याण हुन्छ। मा यस्तो भक्तले मुक्ति पनि चाहँदैनन्। भक्तहरू के माग्दछन् रे? साँच्चै भन्ने हो भने भगवानका भक्तहरू के भन्छन् थाहा छ? मलाई भगवान, मलाई हजुरले मुक्ति दिइरहनु पनि पर्दैन भनेर भन्दछन्। कि के माग्दछन्? जहाँ जहाँ जन्मन्छौँ हामी, जहाँ जहाँ जन्मन्छौँ हामी, मायाद्वारा कर्म गरी, त्यहाँ त्यहाँ प्रभु भक्तहरूको, त्यहाँ त्यहाँ प्रभु भक्तहरूको संग यही वर पाऊँ हरि, संग यही वर पाऊँ हरि। जहाँ जन्म होस् त्यहाँ मलाई हजुरले अरू चिज दिए नि नदिए नि भक्तहरूको सङ्ग चाहिँ दिइदिनुहोस्, यति कुरा हो। यसरी जसले प्रभुमा चित्तलाई स्थिर गरेको छ त्यसको कल्याण भइ पनि हाल्छ। सांख्य योगको वर्णन गर्नुभएको छ। अनि त्यस्तै गरेर अष्टाङ्ग योगको वर्णन छ। अष्टाङ्ग योगमा 8 प्रकारका योगको चर्चा छ। यम नियम आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यसमा विशेष गरेर दुई तीनवटा कुरा हजुरले याद गरिरहनु ल। सबैभन्दा पहिलो त के हो भनेदेखि जस्तो अहिंसावादी छ, सत्यवादी छ, यो यम हो। योगको पहिलो झुटो नबोल्नु, सत्य बोल्नु, पवित्र आचरणमा रहनु, यसलाई यम भनिन्छ योगमा। अनि यो चिज योगको पहिलो अभ्यास हो। अनि त्यस पछाडि जो विशेष नियमहरू हुन्छन् त्यसलाई नियम मानिएको छ। त्यस पछाडि यम नियम अनि बल्ल आसनको कुरा आउँछ। अब योग गरिरहने तर खानेकुरा नि जे पनि खाइरहने, अनि किन योग गरेको त भन्नुभन्दा रोग लाग्दैन। यो रोग मात्रै नलाग्नु होइन नि योगको उद्देश्य। योगको उद्देश्य त परमात्मासँगको सम्बन्ध हो। त्यही भएर आसन अनि प्राणायाम अनि प्रत्याहार। प्रत्याहार कसलाई भनिन्छ? जहाँ जहाँ मन गएर अड्किएको छ, विषय एकदम मन लाग्ने चिज, त्यहाँबाट जबरजस्ती त्यसलाई मनलाई अलग गर्दै जानु, त्यसलाई भनिन्छ प्रत्याहार। अनि त्यस पछाडि धारणा, ध्यान। धारणा पनि कस्तो धारणा? परमात्माको स्वरूपको धारणा। कसरी मन्दिरमा जाने, भगवानको स्वरूपको दर्शन गर्ने, आहा कति सुन्दर छवि। अब हत्तनपत्त गएर मन्दिरमा गएर भगवानको अगाडि आँखा नचिम्लिहाल्नु। फेरि हामी त सब सधैँ गयो हत्तनपत्त हात जोडेर आँखा चिम्म गर्न थालिहाल्छौँ। आँखा चिम्म नगर्नु, पहिला भगवानको दर्शन गर्ने हो, हेर्ने हो भगवानलाई राम्रोसँग, अनि बल्ल आँखा चिम्म गर्दा पनि त्यो स्वरूप याद गर्ने हो। आँखा चिम्म गरेर बन्द गरेर मानौ त्यसलाई कैद गर्ने हो कि अब आफ्नो हृदयमा परमात्माको त्यो छवि राख्ने हो। अनि पो त्यस पछाडि त्यो स्वरूपको याद हुन्छ, अनि त्यस पछाडि ध्यान हुन्छ, अनि त्यो ध्यान परिपक्व भएको स्थितिमा समाधिको स्थिति हुन्छ। यसरी योग सिद्धि हुन्छ है। यो वर्णन गर्नु अरू एउटा हजुरहरूलाई एउटा एकदम गहिरो कुरा भन्छु, सुन्नु, भक्तहरू हुनुहुन्छ त्यही हुनाले म यो विशेष कुरा हजुरहरूलाई भन्दैछु। जुन भगवानको सेवा सधैँ गरिरहनु भएको छ, जो नजिक हुनुहुन्छ हजुरको, त्यो भगवानको एक एक श्रीअङ्ग हजुरहरूलाई याद होस्। एक एक कस्तो छ भगवानको नाक, कस्तो छ कान, कस्तो छ गाला, कस्तो छ आँखा, कस्तो छ तिलक, कस्तो छ ओठ, कस्तो छ चिउँडो, कस्तो छ छाती, कस्तो छ लुगा, कस्तो छ केश, यो एक एक श्रीअङ्गको हजुरलाई याद होस्। अनि आँखा बन्द गर्दा पनि अथवा एक्लै भगवानका अगाडि केही त्यस्तो विशेष समस्या परेर भगवानलाई सुनाउँदा पनि साँच्चै भगवान तपाईँसँग बोल्नुहुन्छ, तपाईँका कुरा सुन्नुहुन्छ, तपाईँको सखा भगवान बन्नुहुन्छ, तपाईँको मातापिताको स्वरूपमा भगवान रहनुहुन्छ। अरे यो हो सेवाको सच्चा स्वरूप। नजिक भएर भगवानको सेवा गर्नु, नजिक भएर सेवा गर्नु, यो चाहिँ साँच्चै भगवानको सेवा हो। बाँकी यदि भगवानलाई आफ्नो मानेर, नजिक मानेर, भगवानलाई एकदम मेरो सबभन्दा नजिकको मेरो प्राणधन भनेर मानेर सेवा गर्नु भएन भने त्यो त एउटा औपचारिकता हुन्छ। यद्यपि औपचारिकताको पनि अर्थ त छ, औपचारिकता भए पनि गर्नै पर्यो, नगरी त बस्नै भएन। तर औपचारिकता भन्दा यो भावको सेवाद्वारा अझै बढी कल्याण छ। जो भक्त छ त्यो भक्तमा पनि अघि नै मैले सङ्केत गरेँ, तीन प्रकारका भक्तहरू विशेष छन् रे। तर यो तिनैभन्दा चौथो भक्तको विशेष महिमा छ। कुन भक्तलाई भन्नुभयो यस्तो? तो यहाँ भन्नुहुन्छ अभिसन्धाय यो हिंसाम दम्भम मात्सर्यमेव वा। जो हिंसा गर्छ, दम्भ गर्छ, पाखण्ड गर्छ, तर धर्म गरिरहेछु भन्छ, त्यो व्यक्तिले धर्म गर्यो तमोगुणी प्रकृतिको धर्म। हिंसा गर्यो, अब म भक्त हुँ भनेर चाहिँ भन्न छोड्दैन, धर्म कर्म गर्ने कुरा गर्छ, तर हिंसा र दम्भपूर्वक गर्छ, त्यो तमोगुणी भक्त हो। योभन्दा अलि श्रेष्ठ रजोगुणी भक्त, विषयानभिसन्धाय यस ऐश्वर्यमेव वा। भक्ति गरेको किन? मेरो नाम चलोस्। यज्ञ गरेको किन? सबैले वाह वाह जय जय भनुन् भन्ने छ। यश होस्, ऐश्वर्य के अरे ऐश्वर्य होस् भन्ने भाव छ भनेदेखि त्यसलाई भनिन्छ रजोगुणी भक्त। अनि यो भन्दा अलि श्रेष्ठ के छ त भन्दा कर्म निराहारमुद्दिश्य परस्मिन वा तदर्पणम। जो पाप नाश गर्नको लागि मैले जे गरेँ यो चाहिँ मेरो पुण्य होस् भन्ने सोच राखेर अरू चिज नसोचिकन कर्म गर्छ, त्यो सात्विक भक्त हो। तर सबैभन्दा यो सबैभन्दा उत्कृष्ट चाहिँ कसलाई मानिएको छ त? मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये। मद्गुण श्रुति मात्रेण, मेरो गुणलाई सुन्नाले मात्रै जसको हृदय आह्लादित हुन्छ। किन सुनिस् भाइ भगवानको कथा? केही कारणले होइन, मेरो प्रभुको कथा हो, प्रसन्नता मिल्छ त्यही भएर सुनेको, यति भाव छ। मनोगति र विच्छिन्ना यथा गङ्गाम्भसोम्बुधौ। के भन्नुहुन्छ भने अविच्छिन्न रूपमा जसरी गङ्गा नदीको नदी, हजुर एउटा कुरा मलाई भन्नु न, गङ्गा नदी आज मङ्गलबार बगेकी छिन्, भोलि बुधबार बग्छिन् कि बग्दैनन्? हजुर बग्छन् कि बग्दैनन्? बिहिबार चाहिँ बगिन् भने फेरि शुक्रबार बग्नुहुन्छ कि बग्नुहुन्न? सधैँ बग्नुहुन्छ। एउटा अटुट धारा छ जसरी, त्यस्तै भक्तिको अटुट धारा हुनु पर्दछ। यहाँ उदाहरण सहित भन्नुहुन्छ। और यस्तो भक्तलाई निर्गुण भक्त भनिन्छ। और यस्तो भक्त मलाई साह्रै प्रिय छन्। कस्तो हुन्छन् रे मेरा प्रिय भक्तहरू? अहं सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा तम अवज्ञाय मां मर्त्य कुरुतेर्च विडम्बनम्। हेर्नु एकदम यो बडो गहिरो कुरा छ। हेर्नु है, मेरो उच्च श्रेणीका भक्तले के गर्छन्? सबैतिर मलाई देख्दछन्। अहं सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा, कण कणमा भएको व्याप्त भएको म ईश्वर, त्यो कुकुर बिरालो सबै, चाहे मल होस् चाहे पवित्र स्थान होस्, सबैतिर म छु। यो सोच राखेर कसैको सेवा कसैले गरोस्, त्यो मेरो सच्चा सेवा हो। तर होइन, मलाई कहाँ देख्छ? तम अवज्ञाय मां मर्त्य कुरुतेर्च विडम्बनम। केवल मलाई कहाँ हुनुहुन्छ भगवान भन्यो भने यत्रो यो विग्रह देखाएर यही हो मात्र यो भगवान भन्छ, बाहिर कतै ईश्वर छैन भन्ठान्छ भने त्यो कुरुतेर्चा विडम्बनम, त्यो त विडम्बना भन्नुभएको छ भगवान कपिलले। त्यो हुनाले भगवान सर्वव्यापी हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ, हर समय हर क्षण यहाँ पनि हुनुहुन्छ त्यहाँ पनि हुनुहुन्छ। त्यो हुनाले भक्तहरू के भन्दछन्? कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। न त आकाश पृथ्वीमा मलाई खोज्छौ कहाँ कहाँ, न त आकाश पृथ्वीमा मलाई खोज्छौ कहाँ कहाँ। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। कहाँ खोजी गर्छौ मलाई, म त छु है तिम्रा साथैमा। मन्दिरमा न मस्जिदमा न काशी कैलाशैमा, मन्दिरमा न मस्जिदमा न काशी। सबैले तालीको सेवा गरौँ। अरू एउटा कुरा याद गर्नुहोस् है, यहाँ म भन्दैछु हजुरहरूलाई, यहाँ मन्दिरमा हुनुहुन्न, काशी कैलाशमा हुनुहुन्न भन्नुको अर्थ त्यहाँ मात्र हुनुहुन्न भन्न खोजेको, त्यहाँ पनि हुनुहुन्छ तर त्यहाँ भिन्न पनि हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। तिनीहरूले भक्तहरूले कस्तो भाव गाएका छन्। मन्दिरमा न मस्जिदमा न काशी कैलाशैमा, मन्दिरमा न मस्जिदमा न काशी कैलाशैमा, न त मूर्ति तीर्थैमा न त पूजा पाठैमा, न त मूर्ति तीर्थैमा न त पूजा पाठ, पाउँदैनौ बाहिर खोज्दा म त छु है तिम्रा साथैमा, पाउँदैनौ बाहिर खोज्दा म त छु है तिम्रा। कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा साथैमा, कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा। न त गङ्गा तीरमा छु म, न त पूजा यज्ञमा, न त गङ्गा तीरमा छु म, न त पूजा यज्ञमा, न त वन जङ्गलैमा, न त छु म पहाडैमा, न त वन जङ्गलैमा, न त छु म पहाडैमा, बाहिर मलाई पाउने छैनौ म त छु है विश्वासैमा, बाहिर मलाई पाउने छैनौ म त छु है विश्वास। कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा साथैमा, कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा साथैमा, कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा साथैमा, कहाँ खोजी गर्छौ मलाई म त छु है तिम्रा साथैमा। त यो जुन भजनको भाव छ सज्जनहरू, बडा दिव्य छ। यहाँ न त गङ्गा तीरमा छु म, न त पूजा यज्ञमा, गङ्गा तीरमा छैन भन्नुभएको होइन, त्यहाँ पनि छु तर अन्यत्र पनि छु। यज्ञमा छैन भनेको होइन, त्यहाँ छु तर अन्यत्र पनि छु। यो भावले यहाँ भक्तले यो भजनलाई भन्नुभएको छ। भगवान कपिल त्यही त भन्नुहुन्छ, कुरुतीर्चा विडम्बनम, केवल अर्चा विग्रह, अर्चा अवतार भनेको त्यो जुन भगवानको स्वरूपको घरमा सेवा हुन्छ नि, त्यो विग्रहलाई भनिन्छ अर्चा विग्रह। त्यो विग्रहमा मात्रै मलाई नहेर्नु, यसरी भगवानले उपदेश गर्नुभयो। अनि तर जो भजनदेखि विमुख छ, भक्तिदेखि विमुख छ, नामदेखि विमुख छ, सेवा आराधनादेखि विमुख छ, त्यसले खुब दुःख पाउनु पर्दछ जीवनमा पनि, मर्ने बेलासम्म पनि दुःखै, अनि अर्को जन्ममा विभिन्न जन्म जन्मान्तरमा पनि दुःखै भइरहन्छ। विभिन्न योनि घुम्दै पुनः मनुष्य शरीरलाई प्राप्त गर्दछ।
आमाको शरीर के अरे गर्भमा प्रवेश हुन्छ अरे के, पहिला त अन्नका रूपमा आउँछ संसारमा, अन्नबाट त्यो रसले युक्त त्यो रस पिताको शरीर हुँदै वीर्यका रूपमा परिणत भएर माताको गर्भमा प्रवेश गरेर एउटा जीवको स्वरूपमा तयार हुन्छ। अनि फेरि त्यसपछि अब एउटा क्रमले बढ्न थाल्छ। के भन्नुहुन्छ? कललम तु एकरात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहीन तु कर्कन्धो पेश्यण्डं वा ततः परम। कललम तु एकरात्रेण, पहिलो रात्रि गर्भमा प्रवेश भयो, पाँचौं रात्रिमा गएर पानीको थोपा जस्तो शरीर बन्दछ रे संसर्गद्वारा। अनि दशौं रात्रिमा गएर के हुन्छ? दशाहेन तु कर्कन्धु, त्यो बयरको दाना जस्तो शरीर हुन्छ रे के दशौं रात्रिमा गर्भभित्र त्यो शरीर। अनि त्यस पछाडि मासेन तु शिरो द्वाभ्याम, पहिलो महिनामा शिर बन्छ रे, दोस्रो महिनामा गएर के हुन्छ त भन्दा हात गोडाहरू छुट्टिन्छ रे। नखलोमास्थि चर्माणी लिङ्ग छिद्रोद्भवस्त्रिभिः, तेस्रो महिनामा गएर चाहिँ नङ बन्दछ रे, अस्थि हड्डी बन्दछ रे, चर्माणी माने छाला बन्दछ, अनि लिङ्ग छुट्टिन्छ तेस्रो महिनामा। चौथो महिनामा गएर चतुर्भिर धातव सप्त, सातवटै धातुहरू रक्त, मांस, अनि त्यस्तै गरेर स्नायुहरू, बोसोहरू, यो सबै सातौं महिनामा गएर यसलाई धातुहरू भनिएको छ, सातवटा धातुहरू यो बन्दछ। पाँचौं महिनामा पञ्चभिः चतुर्भिर धातव सप्त पञ्चभिः, पाँच महिनामा गएर चाहिँ भोक लाग्दछ। षड्भिर जरायुणा वीत कुक्षो भ्राम्यति दक्षिणे, छैठौं महिनामा गएर चाहिँ अनि बल्ल चल्ने चटपटाउने सबै थाहा हुन्छ आमालाई। सातौं महिनामा शरीर निर्माण पुरा, अब बढ्दछ। 9 महिनामा पुगेर प्रसूति वायुको वेगले जन्म हुन्छ। तर त्यो जब चेतना आउँछ नि, त्यो शरीर निर्माण पुरा भएपछि गर्भस्थ शिशुले भगवानको स्तुति गर्दछ। भगवान धेरै बसे नि म यहाँ, धेरै कष्ट छ मलाई, आमाले खानुभएको पिरोले पोल्दछ, उहाँले गर्नुभएको कतिपय क्रियाकलापले मलाई दुख्दछ, म मलमूत्रको भण्डारमा बसिरहेको छु, मलाई निकालिदिनुहोस्। सोहं वसन्नपि विभो बहुदुःखवासं गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे। मलाई निकालिदिनुहोस्। फेरि अर्को क्षणमा के भन्छ? गर्भभित्र त साह्रै यहाँ आनन्द छ, एकैछिनमा फेर्छ कुरा, आनन्द छ किन? बहि अन्धकूपे, बाहिर अँध्यारो कुवा छ, त्यहाँ गएपछि व्यक्तिले थाहा पाउँदैन केही सही के गलत। यहाँ बसुन्जेल मलाई हजुरको स्मरण छ, त्यही भएर म यहीँ बसेर हजुरको स्मरण गर्छु। 9 महिना पुरा भएपछि जन्म हुन्छ। जो सजिलै रोयो च्या च्या कहाँ आए कहाँ आए भनेर रोयो ठिकै छ, जन्मिने बित्तिकै रोएन भने थप्पड लगाएर हुन्छ कि उल्टो झुन्ड्याएर हुन्छ, रुवाएरै छोड्छन् हैन। अलिअलि स्मृति रहेर यो पनि हाम्रो आचार्यहरू के भन्नुहुन्छ थाहा छ? दुईटा तरिकाले बच्चा जन्मिन्छ, जन्मेपछिको अवस्था हुन्छ। एउटा चाहिँ जन्मिने बित्तिकै च्या च्या गरेर हुन्छ, उसलाई चाहिँ अब गर्भको स्मृति टुट्यो, अब स्मृति टुटेपछि ऊ चाहिँ संसारमा आए अब भनेर रुन लाग्दछ। एउटा चाहिँ हुन्छ गर्भबाट बाहिर आइसकेपछि पनि अनि उसलाई त्यही भगवानको ध्यान चलिरहेको हुन्छ अरे के, त्यो बेलामा चाहिँ अनि पिटेर रोएन बच्चा भनेर जबरजस्ती रुवाउन थाल्दछन् हैन। रोइसकेपछि त्यो ध्यान भङ्ग हुन्छ। यस्तो पनि हुन्छ। र आचार्यहरू यस्तो कुरा भन्नुहुन्छ कि त यसरी अब जन्म त भयो, यदि सत्संस्कारमा पर्यो, मातापिताको सत्संस्कार भयो, गुरुको आचार्यको कृपा भयो, भगवानको कृपा भयो, राम्रो मार्ग मिल्छ। नभए यही चण्डाल चौकडी गोरख धन्दा यही चलिरहन्छ, जन्म मरण चलिरहन्छ। त्यो हुनाले मुमुक्षु पुरुषले त यी सबैलाई त्याग गर्नु भनेर भन्नुभएको छ। धुम मार्ग र अर्ची मार्गबाट जाने व्यक्तिहरूको गतिको बारेमा चर्चा गर्नुभएको छ। अन्तिममा भन्नुभयोमा मैले तपाईँलाई सम्पूर्णतया तत्त्वज्ञानको उपदेश गरेँ, तपाईँले चाहिँ के बुझ्नुभयो ती लामो कुरा सुनेर लु भन्नुहोस्। अब बाबु म त अब धेरै पढेकी छुइनँ, मलाई यत्रो हजुरले जसरी भन्न आउँदैन, एउटा कुरा म सारका रूपमा भन्न सक्छु। अरू यो जे भन्दै हुनुहुन्छ नि यस्तो गजब सार भन्दै हुनुहुन्छ, सुन्नु, सबैले याद गर्ने सार छ। के भन्नुभयो माता देवहूतिले भगवान कपिललाई? एउटा कुरा मलाई याद भयो अब के अहो बत स्वपचतो गरीयान् यज्जिह्वाग्रे वर्तते नामतोभ्यं ते पुस्तपस्ते जहुवो सस्नुरार्या ब्रह्मानोचोर नाम गृह्णन्ति ये। अहो बत स्वपचतो गरियान, बरु त्यो कुकुरको मांस भक्षण गर्नेवाला चाण्डाल श्रेष्ठ होला। किन? यदि उसले नाम जपेको छ भने। तर यदि नामदेखि विमुख छ, भगवानदेखि विमुख छ, धर्मदेखि विमुख छ भने चाहे कुलले ब्राह्मण होस् तर त्यसलाई उत्कृष्ट मान्दै मानिन्न। उत्कृष्ट त त्यो हो जो हर समय कुनै न कुनै रूपमा भगवानसँग जोडिएको छ, भगवत शरणागतिलाई स्वीकार गरेको छ, चाहे आचार्यको माध्यमले होस्, चाहे आफ्नो विवेकले होस्, तर म भगवानको हुँ, यो निष्ठा प्रगाढ छ भने त्यसको कल्याण छ, नभए कल्याण छैन। अरे हजुरहरूले सुन्नुभएको होला सदन कसाईजीको नाम। सदन कसाईजीको चरित्र कस्तो दिव्य चरित्र आउँछ, भक्तमाल ग्रन्थमा पनि यो प्रसङ्ग छ। सदन कसाईजीलाई कुनै एउटा महात्माले कृष्ण भजन गाएको कारण यो सेवा गर्छ होला भनेर शालग्राम भगवान दिनुभएछ। अब जन्मजात स्वभावले गर्दा के गर्नुहुन्थ्यो भने मासु तौलेर बेच्ने, एक दिन तराजुको त्यो ढक हराएछ, केले तौल्यौँ भनेर भनेको शालग्राम भगवानलाई यता एकातिर तौलेर अर्कोतिर मासु तौलेर पनि बेच्नुभयो। तर उहाँले कृष्ण प्राप्ति गर्नुभयो, कारण आफ्नो वर्ण धर्मलाई त्याग्नु भएन। पछि यो सबै चिज छुट्यो उहाँको, यो गर्ने प्रेरणा होइन, यस्तो गर्नु भन्न खोजेको होइन फेरि हजुरहरूलाई, तर यो आफ्नो वर्ण धर्मलाई गर्दै गर्दै जब उहाँको कृष्ण भक्ति प्रगाढ हुँदै गयो, सबै चिज छुट्यो उहाँको जीवनको, कल्याण भयो पछि। त्यही हुनाले त्यसैलाई श्रेष्ठ मानिएको छ। त्यसरी अब ध्यान गर्दा गर्दै माता देवहूतिको शरीर पानी पानी भएर बग्न लाग्यो। सिद्धिदा नाम गरेको नदीको रूपमा परिणत हुनुभयो। कपिल भगवानले त्यही नदीमा स्नान गरेर गंगा सागर प्रस्थान गर्नुहुन्छ। तृतीय स्कन्ध श्रीमद् भागवत पनि कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की, बालकृष्ण लाल की। लाउन सज्जनहरू, अब हजुरहरूलाई धेरै गाह्रो पर्यो, अल्छी लाग्यो, कता कता अडेस लागेर निन्द्रा लाग्यो भने जस्तो भयो होला। हाम्रा कलाकारहरूसँग यसो मिठो भजनलाई सुनौँ अनि त्यस पछाडि फेरि अनि चतुर्थ स्कन्धलाई प्रारम्भ गर्छौँ।
हो जन्मेपछि बिर्सेर जान्छौँ, हरिजी गर्भदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेर जान्छौँ, जन्मिएपछि बिर्सेर जान्छौँ, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। हरि ओ त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, त्यो रुखको पात झरेर, त्यो रुखको पात झरेर, शरीर हाम्रो मरेर जान्छ, शरीर हाम्रो मरेर जान्छ, राखौँ आज जतन गरेर, ए आएका हामी हरिनाम जप्न, आएका हामी हरिनाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। ओ नटखटे कृष्णको चटपटे बानी, हातीको बंसी कोठैमा लाने, ए मेरो कृष्णजी तिम्रो त्यो बंसीले साह्रै नै साह्रै नै लोभ्यायो, तिम्रो त्यो बंसीले साह्रै नै साह्रै नै लोभ्यायो। ओ ब्रह्मानी नाचे विष्णुनी नाचे, कैलाशका शिवजी मुसु मुसु हाँसे, ए मेरो कृष्णजी तिम्रो त्यो बंसीले सबैलाई सबैलाई नाचायो, तिम्रो त्यो बंसीले सबैलाई सबैलाई नाचायो। ताली बजाउँ है सबैले। नटखटे कृष्णको चटपटे बानी, हातीको बंसी कोठैमा लाने, ए मेरो कृष्णजी तिम्रो त्यो बंसीले साह्रै नै साह्रै नै लोभ्यायो, बाँसुरी धुनले साह्रै नै साह्रै नै नाचायो, बाँसुरी धुनले साह्रै नै साह्रै नै नाचायो, बाँसुरी धुनले साह्रै नै साह्रै नै नाचायो।
राधा रमण भगवान की। आउनु सज्जनहरू, अब चतुर्थ स्कन्धलाई केही बेर हामी सुन्छौँ। हामीसँग अब धेरै समय पनि शेष छैन। आउनुहोस्, कथातिरै लाग्छौँ। मनोस्तु शतरूपाय तिस्र कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। स्वयम्भू मनुका तीनवटी छोरीहरू आकुति, देवहूति और प्रसूति, तीनवटी छोरीहरू।
एकजनाले चाहिँ नछोड्नु है, एकजनाले गरेर नहेर्नु सर।
स्वयम्भू मनुकी तीनवटी छोरीहरू आकुति, देवहूति, प्रसूति। देवहूतिको चरित्रलाई वर्णन गर्नुभयो। बाँकी रह्यो आकुति नाम गरेकी कन्या रुचि नाम गरेको प्रजापतिलाई प्रदान गरिएको छ। यज्ञ पुरुष भगवान प्रकट हुनुभएको प्रसङ्ग छ। प्रसूति नाम गरेकी कन्या दक्ष नाम गरेको प्रजापतिलाई प्रदान गरिएको छ, जसबाट अब कन्याहरूको उत्पत्ति भएको छ। अन्य ऋषिहरूको प्रसङ्गको वर्णन छ। यहाँ अत्रि ऋषिका पुत्रका रूपमा अनुसूयाबाट त्रिदेवले अवतार लिनुभएको छ। ब्रह्माबाट चन्द्रमा, भगवान विष्णुबाट दत्तात्रेय और त्यस्तै गरेर शङ्करजीको अंशबाट दुर्वासा ऋषिको उत्पत्ति भएको प्रसङ्गको वर्णन छ। त्यस्तै गरेर वृक्षहरूको पनि उत्पत्ति भएको प्रसङ्ग छ। त्यस्तै अगाडि गएर पुलस्त्य आदि ऋषिहरू अगस्त्यबाट उत्पत्ति हुनुभएको छ। विश्रवाको उत्पत्तिको कुरा छ। रावण, कुबेर आदिको उत्पत्तिको कुरा पनि छ। वर्णन गर्दै गर्दै अगाडि गएर दक्षका 16वटी कन्या भए। 16वटीमा 13वटी कन्या धर्मलाई प्रदान गरियो।
स्वाहा नाम गरिएकी कन्या प्रदान गरियो अग्निलाई, स्वधा नाम गरिएकी कन्या प्रदान गरियो पितृहरूलाई, सती नाम गरिएकी कन्या प्रदान गरिएको छ शङ्करजीलाई। तर ज्वाइँ र ससुराको झगडा भएको कारण शङ्करजीको चाहिँ सतीबाट वंश चलेन, यस्तो भन्नुभयो। त अब परीक्षितजी सोध्नुहुन्छ, गुरुजी भगवान शङ्कर त साँच्चै भन्ने हो भने साह्रै सोझो हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, उहाँलाई कसैसँग झगडा गर्ने कारण के पर्यो, किन झगडा उहाँले गर्नुभएको छ? भवे शीलवतां श्रेष्ठो दक्षो दुहितृवत्सलः। अब यस्तो आफ्नो छोरीलाई प्रेम गर्नेवाला दक्षले भगवान शङ्करसँग झगडा किन गर्यो त, किन विद्वेष भयो? भयो के भने एकपटक विशाल सभाको आयोजन गरेको छ दक्षले। ब्रह्मा विष्णु शङ्करजी सबै उपस्थित हुनुभयो, सबै गफ गरिरहनु भएको छ। शङ्करजीको स्वभाव एक समय पनि कहीँ बस्नु परोस् राम नामको जप गर्न थाल्नुहुन्थ्यो। राम नामको जप गर्नको लागि ध्यान गरेर जसो नै बस्नुभयो। दक्ष आयो, सबैले उठेर सम्मान गरे, तर दक्षलाई अब ल अरूले त सम्मान गरे, शङ्करजीले सम्मान किन नगरेको भन्ने उसलाई हिसाब हुन थाल्यो। अरे जो जगतका अधिपति हुनुहुन्छ शङ्करजी, जगतका मालिक हुनुहुन्छ, उहाँले नमस्कार गर्नुपर्ने उसलाई। हुन त यदि भगवानले देख्नु भएको भए अवश्य पनि नमस्कार गर्नुहुन्थ्यो होला, एक प्रकारको लीला पनि हो यो भगवानको। तर नमस्कार नगरेको उसलाई द्वेष भयो। अब भरि सभामा माथि गएर भगवान शङ्करलाई खुब गाली गरो, खुब निन्दा गरो, अरू के भन्दछ, अहिलेसम्म मैले यत्रो यो सभाहरूमा देख्दाखेरि पनि शङ्करले मेरो सम्मान नगरेको कारण आजबाट यसलाई कुनै यज्ञमा भाग नमिलोस् भनेर श्राप दियो शङ्करजीलाई। अनि त्यसपछि अब दक्षले केही बोलेको थिएन, नन्दीलाई एकदमै क्रोध आयो। सेवक हुनुहुन्थ्यो और सेवकको धर्म हो कि आफ्नो भगवानको, आफ्नो मालिकको अथवा सेव्य जो हुनुहुन्छ, सेव्यको अपमान सहन गरेर बस्ने सेवकको कदापि कर्तव्य होइन। त यो अर्थमा नन्दीले भन्नुभयो, ए दक्ष, तैँले मेरो भोलेनाथ प्रभुलाई हिपिस, गाली गरिस्, निन्दा गरिस्, यद्यपि मैले तेरो जिब्रो थुती दिनुपर्ने हो, तर म त्यसो गर्दिनँ। सुन, तैँलेको मायासा मायासा भनेर म्या म्या गरिस्, म तँलाई श्राप दिन्छु, तेरो टाउको पशुकै हुनेछ, तेरो शिर बोकाको जोडियोस् भनेर श्राप दिनुभयो। अनि अर्को ब्राह्मणहरूले शङ्करजीको निन्दालाई सुने, ब्राह्मणहरू वेद विमुख होउन् भनेर श्राप दिनुभयो। ब्राह्मणहरूमा हुनुहुन्थ्यो भृगु ऋषि, भृगु ऋषिले भन्नुभयो झगडा गर्ने अरू अरू हामीलाई किन मुसेको, शङ्करका भक्तहरू आजदेखि पाखण्डी बनुन् भन्दिनुभयो। अब श्रापाश्रापको माहौल भयो, अलिअलि त श्राप लागेकै पनि छ आज पनि होइन। अब के अरे शङ्करजीका भक्तहरू पाखण्डी बनुन् भनेर भनिदिएको, शङ्करजीका भक्तहरूलाई साउन महिना लाग्यो भनेदेखि अनि अब शिवरात्रि आयो भनेदेखि शङ्करजीको प्रसादका नाममा जे पाए त्यही खाने, भाङ खाने, धतुरो खाने, गाँजा खाने, रक्सी खाए पनि शङ्करजीको प्रसाद हो भनेर भन्दछन् है। कत्रो अपमान शङ्करजीको, जबकि शङ्करजीले त्यस्तो कहिले सेवन गर्नुभएको छैन। शिवपुराण पल्टाएर पुरा हेर्नु, कहीँ पनि शङ्करजीले भाङ धतुरो खाएर हिँड्नुभयो। त्यो त कस्तो भने प्रलयका समयमा उहाँ जुन आवेशमा रहनुहुन्छ त्यो आवेशलाई हेरेर नसासँग लगेर जोडिएको, नभएदेखि गाँजा उडाएर हिँड्नुभयो कहाँ आउँछ। अनि भजन गाउने पनि फेरि त्यस्तै गाउँछन् होइन, आए शिवजी धुवाँ उडाउँदै भनेर गाउँछन् उहाँ। फेरि हामी नाच्ने त्यस्तै छौँ, त्यस्तो भजन बजे त यो नबजा भनेर भन्नु नि, हामीलाई मतलबै हुँदैन, के गायो के शब्द भन्यो, नाच्न पाए हल्लिन पाए भयो। फेरि हामीलाई जेसुकै गाओस्, लय भयो भइहाल्यो भनेर भनौँ, शब्दसँग मतलब हुँदैन, त्यस्तो कदापि होइन। त्यो त अपमान, हिजो आज शङ्करजीको त साह्रै अपमान गर्छन् कि, त्यस्तो तिरस्कार नहोस्। उहाँ त हाम्रा परम वन्दनीय आदरणीय देवता हुनुहुन्छ। और नन्दीले जो श्राप दिनुभयो ठिकै छ, एकातिर ब्राह्मणहरूलाई लागेको जो श्राप छ नन्दीले दिनुभएको वेद विमुख हुने लगभग त्यस्तै स्थिति छ। त यसरी अब दक्षले त्यहाँ श्रापाश्राप हुन थालेको थियो, अनि शङ्करजीले भन्नुभयो नदेऊ श्राप, हिँड, लिएर जानुभयो नन्दीलाई। यता बदला लिनको लागि शङ्कर बिना म यज्ञ गरेर देखाउँछु भनेर दक्षले यज्ञको आयोजन गर्यो, सबैलाई बोलायो, सतीलाई बोलाएन। जब सतीले थाहा पाउनुभयो, गएर भगवान शङ्करलाई भन्नुभयो, नाथ हामी पनि जाउँ न, यज्ञ हुँदै रहेछ पिता कहाँ। अझ पिता कहाँ भन्नुभयो र के भन्नुहुन्छ देवी सती?
प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सव किल। वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम। भगवान हे भोलेनाथ, हजुरको ससुरालीमा यज्ञ भइरहेको छ, जाउँ न भन्नुहुन्छ। किन ससुरालीमा भनेको, मेरो माइतीमा किन नभनेको त? भन्दा ससुराली भनेपछि त ज्वाइँहरूलाई साह्रै मान पाउने ठाउँ हो नि त। यो संसारमा नि जहाँ जसको कसैका सम्मान हुँदैन, जसको कहीँ सम्मान छैन, त्यस्तो कसैले सम्मान नगर्नेवाला व्यक्तिको पनि ससुरालीमा सम्मान हुन्छ क्या। ज्वाइँ साहब आउनुभयो भनेर झन् नयाँ नयाँ ज्वाइँ साहब हुँदा त हो कति सम्मान कति सम्मान, अलि पुरानो भएपछि चाहिँ अनि अब यस्तै त हो नि, उही ज्वाइँ हुन् उही छोरी हुन् भन्ने हुँदै जान्छ। नभए सुरु सुरुमा त साह्रै धेरै मानमनित हुन्छ क्या, ज्वाइँ साहब आउनुभयो, ओहो अब के खानुहुन्छ, कचौरै पो धेरै हुन्छ त सुरु सुरुमा त। पछि पछि अब ए आफ्नै ज्वाइँ हुन् भनिन्छ, सबै कुरा थालमै हुन्छ, उस्तै परे थालमै पनि सबै कुरा राख्नु पर्दैन। अझ अलि पछि भए त हातमा भए हातमा, पातमा भए पातमा हजुर भन्दै दिनुहुन्छ, झन् भयो गजब। त्यस्तो त अहिलेसम्म अलि भने देखिया छैन होइन, आफै पकाउनुहोस् भनेर चाहिँ भनेको छैन न त, त्यतातिर नभनौँ मैले। यहाँ चाहिँ के भन्नुभएको छ भने सतीले प्रजापतिस्ते स्वसुरस्य साम्प्रतम, ससुरालीमा यज्ञ भइरहेछ, जाउँ न यज्ञमा, हामी जानुपर्छ। वयम च तत्र विचराम वामते, हामी पनि जानुपर्दछ। दक्षसँग भएको द्वन्द्वको कुरा शङ्करजीले भन्नुभएको थिएन। देवीलाई भन्नुभयो, देवी सती तिमीलाई थाहा छैन तिम्रो बाबा मसँग द्वेष गर्नुहुन्छ, निम्ता खोइ आएको त तपाईँहरूलाई थाहा छ। शङ्करजीलाई भन्नुहुन्छ देवी सती, अनाहुता अप्यभियन्ति सौहृदम भरतोर गुरोर देह कृतश्च केतनम। बडा राम्रो व्यवहारिक कुरा छ, सुन्नु। निम्ता नआएका ठाउँमा जानु हुँदैन, सही कुरा हो, तर कहीँ कहीँ निम्ता खोज्नु पनि हुँदैन। कहाँ? सबैभन्दा पहिला आफ्नो मातापिता कहाँ जानलाई निम्ता नखोज्नु। बोलाउँदै बोलाउँदैनन् बाआमा, के जानु भन्नु परेन। त्यस पछाडि गुरु कहाँ जानलाई, गुरुले कहिले बोलाउनुहुन्न, के जानु नभन्नु, गुरु म आउँदैछु भन्दा भयो। अनि श्रीमानका जान, श्रीमतीका जानलाई कोही निम्ता पठाएकै छैन नभन्नु है। अनि त्यस्तै गरेर अर्को हो कथामा जानलाई, भागवतका कथा यस्ता कथाहरू भइरहेका ठाउँमा सुन्न जानलाई निम्ता चाहिएन, भगवानका जान पनि निम्ता चाहिएन है। यसरी भन्नुभएको छ कि उहाँहरूका जानलाई निम्ता खोज्नु पर्दैन, जाउँ न भनेर भनेको। अब भगवान शङ्कर भन्नुहुन्छ, देवी तिम्रो बाबा मसँग द्रोह गर्नुहुन्छ। हेर यो के हुँदो रहेछ भने विद्या तपो वित्त वपुर वयः कुलैः सताम गुणैः षड्भिरसत्तमेतरै। के भन्नुहुन्छ भने विद्या, तप अनि धन, आयु, शरीर, कुल, यो राम्रो गुण हो, तर खराब मान्छेसँग छ भने यसैको दुरुपयोग हुँदो रहेछ। तिम्रो बाबाले पनि यसको दुरुपयोग गर्नुभयो, मलाई गाली गर्नुभयो, त्यसै कारण त यज्ञ गर्नु भइरहेछ, नजाऊ, किनभने त्यहाँ मेरो अपमान हुन्छ, त्यहाँ तिमीलाई मेरो अपमान सहन हुँदैन। सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते, मृत्युसम्म हुन सक्छ, नजाऊ, सम्झाउनु भयो। देवी सतीले मान्नु भएन। अब त के गर्नुहुन्छ देवी सती, अझ माइती जान नदिने भनेर यस्तो टिणो टिणो नजरले यत्रो ठुला ठुला आँखा बनाएर आँखा तरेर हेर्नुभयो शङ्करजीलाई। अब शङ्करजी अब जेसुकै गर, कुटे नि कुट, मारे नि मार, म त ध्यानमा बसेँ भनेर ध्यानमा बस्नुभयो। सती निक्लिनुहुन्छ, फेरि नजाउँ कि जस्तो लाग्छ, फेरि आउनुहुन्छ, रिस उठी पनि रहेछ, जाउँ जस्तो पनि लागिरहेछ। आखिरमा माइतीको मायाले जित्यो, हिँड्नुभयो घरबाट। अब यति भएपछि नन्दी भृङ्गीलाई भन्नुभयो, जाऊ देवी सती अब आउँदैनन्। जानुभयो साथैमा जानुभयो। जब यज्ञ स्थलमा पुग्नुभयो, माताले स्वागत गर्नुभयो, रोष प्रकट गर्नुहुन्छ, यदि यत्रो स्वागत गर्ने इच्छा थियो भने निमन्त्रण किन नपठाएको, तिम्रो बाबाले मान्नु भएन। गएर बाबालाई गएर हेरेको त बाबाले त मुखै हेर्नु भएन, अझ यज्ञमा भाग पो छ कि भनेर हेरेको, अँ अरुद्रभागं तमवीक्ष्य चाध्वरं पित्रा च देवे कृतहेलनं विभो। गएर हेरेको त झन् शङ्करजीको नामको त भागै छैन यज्ञमा, कसरी यज्ञ सम्पन्न हुन्छ? अझ दक्षले अब त गाली गर्यो शङ्करजीलाई, अब देवी सतीलाई असह्य भयो। यो संसारमा शङ्करजीसँग द्रोह गर्ने त जस्तो अपराधी बाहेक अरू कोही छैन होला, भन्दिनु हो, त बाहेक अरू कोही छैन होला। दोषान परेशान हि गुणेषु साधवो, सज्जनहरूले त अरूको दोषमा पनि गुण देख्छन्, तर त त्यस्तो गुणीमा पनि दोष देख्ने, त्यो तँसँग सम्बन्धित म यो शरीर राख्छु। यद्वेक्षरम नाम गिरिरितम नृणाम, शिव भनिसक्दा पाप उडेर गइसक्छन्। त्यस्तो शङ्करजीसँग द्वेष गरिस्, जा म यो शरीर अब धारण गर्दिनँ, न धारयिष्ये, म अब यो शरीर राख्दिनँ, किनभने अब म फर्केर कैलाशमा गएँ भने शङ्करजीले ए दक्ष नन्दिनी आयौ भन्नुहुन्छ, तेरै नाम आउँछ। ए दाक्षायणी केही त भएन त्यहाँ, तेरै नाम आउँछ, म यो तेरो नामसँगको सम्बन्धित शरीर पनि राख्दिनँ भनिदिनु भयो। बस्नुभयो यज्ञकुण्ड अगाडि, योग अग्नि प्रकट भयो, शरीर जल्न थाल्यो। अब शङ्करजीले लिएर हिँड्नुभयो, विभिन्न शक्तिपीठहरू पतन भएको कुरा त अन्य ग्रन्थमा छ, यहाँ त त्यति भएन, सबै त्रसित भए। अनि अब नन्दीभृङ्गीले यज्ञ विध्वंस गर्न खोजे, रिभु नाम गरेका देवताहरूले रक्षण गरिदिए। नारदजीले गएर जब जानकारी गराउनु भयो शङ्करजीलाई, भगवान सतीको हालत यस्तो भयो, केशबाट प्रकट गर्नुभयो, वीरभद्रलाई पठाइदिनु भयो, जाऊ यज्ञ भ्रष्ट गर। वीरभद्रले गएर सबै यज्ञ नष्ट भ्रष्ट गरिदिए। अन्तिममा अब क्रुद्ध हुनुभएका वीरभद्रले दक्षको शिर काटेर हवन कुण्डमा हवन गरिदिनु भयो, दक्षको यज्ञ नष्ट भ्रष्ट भयो। गोविन्द भगवान की, साम्ब सदाशिव भोलेनाथ की। त्यसरी दक्षको यज्ञ नष्ट भ्रष्ट भयो। अब सबै गए ब्रह्माजी कहाँ, देवताहरूको कसैको हात छैन, कसैको गोडा छैन, कसैको दाढी उखालिदिए, कसैको दाँत भाँचिदिए, अङ्गभङ्ग भएका ब्रह्माजी कहाँ गए। ब्रह्माजीलाई गएर भने अब हाम्रो यो हालत यस्तो भयो, हामीलाई कसले रक्षा गर्छ अब? तब ब्रह्माजीले भन्नुभयो तिमीहरू शङ्करजी बिनाको यज्ञमा किन गयौ त? अब किन गएका थियौ? हामीले जानेनौँ, अब हाम्रो रक्षण हजुरले गरिदिनुहोस् भनेर प्रार्थना गरे। अनि अब भगवान शङ्कर कहाँ ब्रह्माजीले लिएर जानुभयो, गएर भगवान शङ्करलाई गएर हात जोड्नुहुन्छ सबैले। जाने त्वामीशं विश्वस्य जगतो योनि बीजयो। हे भगवान, तपाईँ कस्तो हुनुहुन्छ? जगतको मूल हुनुहुन्छ, जगतको यो संहारकका रूपमा हजुर रहनु भए पनि हजुर त परब्रह्म स्वरूप हुनुहुन्छ। शक्ति शिवस्य च परम यत्तद् ब्रह्म निरन्तरम, जो शक्तिका साथमा हजुरले विचरण गर्नुहुन्छ, वास्तवमा जो परम तत्व हो त्यो हजुर हुनुहुन्छ। माकुरा जस्तै जगतको सृष्टि गर्ने र यसमा रमण गर्ने कार्य हजुरले गर्नुहुन्छ। आज हामीबाट गल्ती भएको छ, हामीलाई क्षमा गरिदिनुहोस्, यस्तो प्रार्थना गरेका छन्। भगवान शङ्करको नेत्र खुल्यो। भगवानले भन्नुभयो के स्तुति गर्छौ, मेरो त सबै थोक गुमिहाल्यो। भगवान जो भयो सो भयो, अब हामीलाई क्षमा गरिदिनुहोस्। अब भगवान शङ्करका सबै गणहरूले स्तुति गरेका छन्। आउनुहोस् एकछिन हामी पनि भगवान शङ्करको सम्झना गरिहाल्छौँ है त। बोले श्री शङ्कर भगवान की। तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरै आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरै गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा। यदि म हुन्थे दियोको बत्ती, यदि म हुन्थे दियोको, यदि म हुन्थे दियोको बत्ती, यदि म हुन्थे दियोको बत्ती, बलिरहन्थे भोला तिम्रो मन्दिरैमा, बलिरहन्थे भोला तिम्रो। आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। सबैले तालीको सेवा गरौँ है। यदि म हुन्थे त्यो अगरबत्ती, यदि म हुन्थे त्यो अगर, यदि म हुन्थे त्यो अगरबत्ती, यदि म हुन्थे त्यो अगरबत्ती, बस्न छरिरहन्थे भोला तिम्रो मन्दिरैमा, बस्न छरिरहन्थे भोला तिम्रो। आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा। यदि म हुन्थे धतुराको फुल, यदि म हुन्थे धतुराको, यदि म हुन्थे धतुराको फुल, यदि म हुन्थे धतुराको फुल, फुलिरहन्थे भोला तिम्रो मन्दिरैमा, फुलिरहन्थे भोला तिम्रो। आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला। यदि म हुन्थे त्यो तिम्रो डमरू, यदि म हुन्थे त्यो तिम्रो, यदि म हुन्थे त्यो तिम्रो डमरू, यदि म हुन्थे, बजिरहन्थे भोला तिम्रो मन्दिरैमा, बजिरहन्थे भोला। आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, आउन मन लाग्यो भोला तिम्रो, गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो भोला तिम्रो। कसरी आऊ भोला तिम्रो मन्दिरैमा, कसरी आऊ भोला तिम्रो, तिम्रो मन्दिरैमा भोला तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा भोला मन्दिरैमा। साम्ब सदाशिव भोलेनाथ की, गौरी शंकर भगवान की। सबैले स्तुति गरे र भगवानले अब त्यो स्तुतिबाट प्रसन्न हुनुभयो र भगवानले भन्नुभयो लु ठिकै छ, जसको जे जे कामना छ पुरा होस्। सबैको हात गोडा ठिक भयो। पोखाले भने भगवान मेरो त एउटा पनि दाँतै बचेन, के गर्नु? पोखा तु यजमानस्य दद्भिर्जक्षतु पिष्टभो, जो जो यजमानले खान्छन् तिमीलाई त्यसको स्वाद हुनेछ, लु त्यो तिम्रो व्यवस्था भयो। अनि भृगु ऋषिले भन्नुभयो मेरो दाढी, भगवानले भन्नुभयो दाढी त अब तिमीले अघि अस्ति मलाई गाली गरेको बेलामा त खुब दाढी हल्लाइ हल्लाइ हँ हँ ठिक ठिक भनेको थियौ त, भन्न त भने नि अब गल्ती भयो, दाढी नभए त मेरो ऋषि हो भनेर कसरी परिचय हुन्छ? भगवानले भन्दैन भयो दाढी त हुन्छ तर पुरै गालाभरि भरिलो दाढी हुँदैन, यति अगाडिपट्टि त्यो बोकाको जस्तो दाढी भन्छन् नि त्यति मात्रै दाढी हुनेछ। भृगु ऋषिलाई त्यही वर दिनुभयो। अब अनि सबैले भने प्रजापति दक्षले यज्ञ सुरु गरेको थियो, यज्ञ अधुरो अवस्थामै उसको मृत्यु भयो, यज्ञ कसरी पुरा गर्ने? शरीर त छ, टाउको छैन। भगवानले भन्नुभयो नन्दीको श्राप पनि छ, त्यो दक्षको शरीरमा बोकाको टाउको जोडिदियो, जोडिदिए, यज्ञ अब पूर्ण भएको छ, उसले यज्ञ सम्पन्न गर्यो। अब दक्षले क्षमा माग्यो भगवानसँग, भूयाननुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यदपि प्रलब्धः। एउटा उखान छ के हजुर हिन्दीमा, लातों के भूत बातों से नहीं मानते। यहाँ दक्ष के भन्छ, भूयान अनुग्रह अहो, भूयान अनुग्रह अहो भवता कृतो मे। हजुरले जे गर्नुभयो ठिक गर्नुभयो, म मातिएको, मलाई दण्ड नदिउन्जेल जति भने पनि लागेन, हजुरले आज दण्ड दिएर मलाई अनुग्रह गर्नुभएको छ। मैले हजुरको अवज्ञा गरेँ हेना, मलाई अरू केहीसँग पनि त्यस्तो धेरै चिन्ता छैन, तर हजुरको मैले अपमान गरेँ। मसँग खुसी हुनुहोस् पनि म भन्दिनँ, तर तपाईँ त देवाधिदेव महादेव हुनुहुन्छ, आशुतोष हुनुहुन्छ। हे नाथ, म हजुरलाई केही भन्दिनँ, हजुर आफ्नै स्वभावले नै हजुर तुष्ट हुनुहोस्, सन्तुष्ट हुनुहोस्। क्षमा माग्यो। यज्ञान्त स्नान जब सम्पन्न भयो अनि भगवान हरि त्यो यज्ञमा प्रकट हुनुभएको छ। गोविन्द भगवान की। सबैले स्तुति गरे, ऋषि सिद्ध अनि यजमानहरू, लोकपाल, योगेश्वर, ब्रह्मा अनि देवताहरू, गन्धर्व, विद्याधर, ब्राह्मण सबैले स्तुति गरे। ब्राह्मणहरू भन्दछन्, ब्राह्मणहरूले भने भगवान त्वं क्रतुस्त्वं हविस्त्वं हुतास स्वयं त्वं हि मन्त्र समित दर्भ पात्राणि च। तपाई नै यज्ञ, तपाई नै सामग्री, तपाई नै होता, तपाई नै मन्त्र, त्यो जुन यज्ञका पात्रहरू छन् हैन, प्रणीता, प्रोक्षणी, यो सबै हजुर, हजुरभन्दा अतिरिक्त अरू केही पनि छैन। हजुरको स्मरण मात्रले, कीर्तन मात्रले पनि सम्पूर्ण विघ्नहरूको नाश हुन्छ। भगवानले भन्नुभयो, हेर दक्ष, म तिमीलाई आज एउटा एकदम गहिरो चिन्तनको कुरा गर्दैछु। चिन्तनको कुरा के हो भने, अहं ब्रह्माश्च सर्वश्च जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषणः। एउटा कुरा याद गर्नु ल, आज हजुरलाई म एउटा कुरा भन्छु। एउटा विवाद छ कि वैष्णव भएपछि वैष्णवहरूले सबै देवताको आराधना गर्ने या नगर्ने, गर्नुहुन्छ कि हुँदैन? किनभने वैष्णव समाजमा एउटा शब्द खुब प्रचलित छ, त्यो हो अनन्यता। अनन्य माने न अन्य इति अनन्य, अरू कोही होइन भन्ने जहाँ भाव छ त्यसलाई भनिन्छ अनन्यता। अब पूर्वाचार्यहरूको आज्ञालाई लिएर उहाँहरूको वचनलाई प्रमाण मानेर म हजुरलाई भन्दैछु ल। यद्यपि के भनिन्छ भने अनन्यमा एक आफ्नो इष्ट अतिरिक्त अरूको यजन नगर्नु नै वास्तविक अनन्यता हो। राधा कृष्ण जो आफ्नो इष्ट हुनुहुन्छ, आफ्नो आराध्य हुनुहुन्छ, राधा कृष्ण अतिरिक्त अरूमा चाहिँ निष्ठा नहुनु नै अनन्यता हो। तर एकदम सहज कुरा म हजुरलाई भन्दछु, चाहे अब जस्तो लक्ष्मी नारायणका जो उपासक हुनुहुन्छ उहाँले अतिरिक्त कसैको आराधना नगर्नु त्यो अनन्यता हो। तर जस्तो पति रूपमा भगवानलाई जब हामी चाहन्छौँ भन्दा घरमा एउटी जब पत्नी अथवा एउटा नारी एउटा पतिसँग, एउटा पुरुषसँग विवाह गरेर जब आउँदछिन्, पति उसको लागि परमेश्वर हो, पति सर्वस्व हो, हो नि। तर त्यो घरमा पुरुषका रूपमा अथवा स्त्रीकै रूपमा सासू ससुरा देवर अरू अरू पनि त पुरुष त रहनुहुन्छ नि, उहाँहरूको अनादर गर्न मिल्छ कि मिल्दैन? त्यो पत्नीले मिल्दैन। सोही दृष्टिमा पति एकमा निष्ठा भए पनि यथा यथा सम्बन्ध आदर हुनुपर्छ। भगवत निष्ठाको कुरा पनि विशेष गरेर वैष्णव समाजको लागि भगवत निष्ठाको कुरा पनि के हो भने एक स्वरूपमा निष्ठा हुनु अति आवश्यक छ। राधाकृष्ण सर्वोच्च आराध्य हो हाम्रो, लक्ष्मी नारायण सर्वोच्च आराध्य हो हाम्रो, यसमा दुई मत नै छैन। तर भागवतमा आज हामीले के सुन्यौँ? देवा नारायणाङ्गजा, अरू पनि भगवानबाटै प्रकट हुनुभएको हो। त अब मलाई त हजुर साह्रै राम्रो लाग्नुहुन्छ, गाला मनपर्छ, आँखा मनपर्छ, तर मलाई हजुरको नाक चाहिँ मनै पर्दैन, नाकमै चाहिँ कुटिदिन्छु भनौँ भने राम्रो हुन्छ? हुँदैन। त्यो त सम्पूर्णतया स्वीकारिन्छ। त भगवानका अन्य स्वरूपको आराधनाको निषेध होइन, केवल अनन्य दृष्टि माने
नारायणहरूले त अलि अरू अरूको त अलि लिँदै गर्नुहुन्छ अरे होइन गुरु?
भाइरल छ
नारायणहरू लक्ष्मीनारायण मान्नेहरूले अरूहरूको लागि अलिक निन्दै गर्नुहुन्छ क्या, हो कि होइन?
हामी त राधे राधे भन्छौँ,
अब हाम्रो राधाकृष्णहरूले त साह्रै निन्दा गर्दैनन् नि।
हामी चाहिँ राधे राधे भन्छौँ।
अब गणेश
फेरि
हजुर, राधे राधे हो।
चाहिहाल्यो, गणेश थापना गर्नु परिहाल्यो, विष्णु थापना गर्नु
खै मलाई थाहा छैन त्यस्तो कुरा।
लक्ष्मीनारायणहरूले चाहिँ निकै निन्दा गर्नुहुन्छ अरूलाई।
रेकर्डेड छ है त,
श्रीमन्नारायण।
रेकर्डेड छ पुरै सब लाग्यो, रेकर्डेड छ।
हो कि हुँदैछ, अहिले नै हुँदैछ, काट्नै पर्छ यो।
शिवलाई पनि मान्नु परिहाल्यो, कृष्णलाई पनि मान्नु
काट्नै पर्ने।
हो।